नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। रसुवागढीमा आएको आकस्मिक बाढी र त्यसको विध्वंस ठूलो जनधनको क्षति भएको छ। यसबारे सम्भावित थुप्रै खालका आकलन र टिक्का टिप्पणी भइरहेको छ। विशेष गरी तिब्बतमा रहेका हिमतालहरू फुटेर आकस्मिक रूपमा बाढी आयो र नेपाल भारत चीनसँगको जुन खालको अहिलेको हाम्रो भौगोलिक अवस्था छ, भूबनोट छ र भू सम्बन्ध छ, यसले ठुलो असर पार्न सक्छ र यसप्रति राज्य र तिनै देशका संरचनाहरू संयमित हुनुपर्छ भनेर पनि यो खालको टिका टिप्पणी र विश्लेषण र चिन्ता भइरहेको छ। तर रसुवागढीको विध्वंसको आकस्मिक विध्वंसले के सन्देश दियो र नेपाल, विशेष गरी नेपाल र चीन बीचले कस्तो खालको सतर्कता अपनाउनुपर्छ र अब यस्ता खालका घटनाहरू किनकि श्रृङ्खलाबद्ध भइरहेका छन् र यो प्राकृतिक प्रकोपबाट जोगिन के गर्नुपर्छ, अहिले आम मानिसको चासोको विषय बन्न गएको छ। किनकि प्राकृतिक प्रकोप बाजा बजाएर आउँदैन र यो आकस्मिक नै हुन्छ। त्यसकारण राज्य संयमित हुनुपर्छ र राज्यका संयन्त्रहरू पनि चुस्त दुरुस्त हुनुपर्छ। अहिलेको सन्देश त्यही दिन खोजेको छ। प्राकृतिक विपदबाट जोगिन प्राय नेपाल विफल जस्तै देखिएको छ र पूर्व तयारीको अभाव पनि देखिएको छ। आज हामी यही विषयवस्तुमा विशेष गरी चीन र नेपाल बीचको जुन केरुङ नाकामा देखिएको अहिलेको वितण्डा, प्राकृतिक वितण्डा र त्यसले दिएको सन्देशमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ इन्जिनियरिङ भूगर्भविद, पहिरो विज्ञ प्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल। यहाँलाई स्वागत छ। आराम हुन्छ?
हजुर, ठिक छ।
रसुवागढीमा आकस्मिक बाढी आयो र ठुलो जनधनको क्षति भयो, विध्वंस भयो। बाढीले विशेष गरी नेपाल र चीन दुई देश जोड्ने मितेरी पुल बगाएको छ र नाकामा रहेका रसुवाको जुन सेप्रोबेसीदेखि रसुवागढीसम्मको नाकाको सबै बाटाहरू बन्द भएको छ, सडकहरू अवरुद्ध भएको छ र नेपाल चीन सीमा क्षेत्रमा यतिखेर बिजोग छ अवस्था र ठुलो मानवीय क्षति भएको पनि आकलन गरिएको छ।
हजुर
यो घटनालाई विभिन्न कोणबाट विज्ञले विश्लेषण गरिरहेछन्। यसलाई कुन रूपमा लिन सकिन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हजुर, अब पहिला सुरुमा यो रसुवाको घटना भनेको हाम्रो हिमालयमा गत 20 वर्षदेखि एक किसिमले देखिने गरेको यो अकस्मात बाढीको प्रक्रियाको कन्टिन्यू स्वरूप मात्र हो, लगातार भइरहेको मध्येको एउटा घटना हो। यसलाई तपाईँले जोडेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई सुरुमा अहिले नै भनेको छु, यो मेलम्ची दोहोरिएको छ भनेर। अब मेलम्ची र यसको दूरी तपाईँले याद गर्नुभयो भने नजिकै हो, धेरै पर पनि छैन, नजिक नजिकै हो होइन, पूर्वपट्टि र पश्चिमपट्टिको घटना हो। र मेलम्ची दोहोरिएको छ यस अर्थमा भनेको छु कि त्यहाँ त्यो क्षेत्रमा पानी प्रशस्त पर्ने छ भनेर चिनिया सरकारले जानकारी गराएको पनि थियो। माथिल्लो क्षेत्रमा पानी प्रशस्त पर्ने छ यो हप्ताहरूमा भनेर उहाँहरूको राम्रो एनाउन्समेन्टहरू थियो।
ए भनेपछि चीनको तिब्बती क्षेत्रहरूमा चाहिँ बढी पानी पर्छ भनेर चीन सरकारले सूचित गरिसकेका छ।
त्यो किसिमको क्षेत्रमा पानी धेरै पर्छ हजुर, सूचित त थियो होइन।
थियो।
त्यसो त्यस अनुसारको हाम्रो तयारी पनि थियो र बेला बेलामा उहाँहरूको एनाउन्समेन्ट अनुसार हामीले सिन्धुपाल्चोकमा यतापट्टि चाहिँ हामीले अवेरनेस पनि गरेका थियौँ, अलिकति होस पनि पुऱ्याएका थियौँ। यसपालिको केसमा चाहिँ कस्तो भयो भने अहिले जुन ठाउँमा त्यति धेरै पानी परेको जस्तो देखिन्छ त्यहाँ चाहिँ त्यस्तो खालको स्टेसनहरू छैन रहेछ। चाइनिजहरूको सेक्टरमा त्यति ठुलो धेरै त्यो नाप्ने ठाउँहरू चाहिँ वर्षा नाप्ने ठाउँहरू छैन, तर पानी प्रशस्त परिरहेको थियो भन्ने कुरो चाहिँ खबरहरूमा आएको छ र सँगसँगै त्यहाँका स्थानीयहरूले पनि हामीलाई बताएका छन्, विशेष गरी चाइनिजहरूले पनि त्यो कुरा बताएका छन्। अहिले हामीले के कुरा देख्यौँ भने तपाईँको यो हुनुको कारणको पछाडि के हुन सक्ला भन्ने कुरामा पहिलो नम्बरमा यही हिमतालहरू चाहिँ फुट्ने होइन। अब कस्तो हुन्छ भने अहिले पछिल्लो चरणमा हामीले हेर्दाखेरि माथिल्लो भूभागमा धेरै पानी पर्ने, जस्तो तपाईँको 4000 मिटरभन्दा माथि पनि मनसुनमा पानी पर्ने
त्यो चाहिँ चीनको तिब्बती साइडमा, तर नेपाल साइडमा न त्यस्तो खालको पानी परेको अहिलेको यही रसुवाको केरुङकै घटनामा पनि स्थानीयले के भनिरहेको छन् भने त्यति ठुलो पानी परेको पनि छैन, सिमसिम पानी परेको, त्यस्तो खालको यो खालको विध्वंस हुन्छ भनेर हामीले सोचेका पनि छैनौँ भनिरहेछन् उनीहरूले।
साइडमा, अब नपर्न सक्छ होइन। जस्तो तपाईँको म यो कहाँ पानी परिरहेको छ भन्दाखेरि हजुर होइन, पानी यस्तो क्या तपाईँले भनेको कुरा कस्तो हुन्छ भने पानी माथिपट्टि पानी पर्छ जब सिमसिम पानी जेसुकै होस्, तर त्यो हिम नदीले थुपारेको भूभागहरूमा पानी पर्न थाल्यो भन्ने चाहिँ हामीलाई महत्त्वपूर्ण कुरा हो क्या। त्यसले के गर्छ, थुपारेको जुन ठाउँहरू हुन्छ त्यसले ताललाई थुनेर राखेको हुन्छ, अनि त्यस्तो ठाउँहरूमा चाहिँ सजिलैसँग त्यो भुछै चाँडै हुन्छ होइन।
ए, हिम नदीले थुपारेको भूभागमा चाहिँ
भुछै चाँडै जस्तो मेलम्चीको केस पनि त्यही हो कि भुछै चाँडै भयो अनि पेमदान ताल चाहिँ फुट्यो त्यो बेलामा होइन। भने अहिलेको चाहिँ अब कुन चाहिँ ताल फुट्यो भन्ने कुरो त हामीलाई थाहा भएन, अहिले हामीले भन्न सक्ने अवस्थामा छैनौँ। अब अहिले भू उपग्रह चाहिँ अहिले नेपाली समयअनुसार 11 बजेपछि चाइनिज भू उपग्रहबाट इमेजहरू आउँछ अनि बल्ल अब हामी चाहिँ त्यसमा अलिकति हेर्न सक्छौँ भन्ने हामीले कुरेर बसिरहेको छौँ होइन।
सम्भावित
तर कुरो के छ भन्दाखेरि के भयो होला त भन्ने कुरामा चाहिँ एउटा सम्भावना हिमताल नै सबभन्दा प्रमुख सम्भावना हो होइन। त्योभन्दा बाहेकका अरू सम्भावना के हुन सक्लान् भन्दाखेरि अब तपाईँले भनेको धेरै पानी परेर साना साना अलि सानसाना तालहरू फुटेर अथवा फेरि ठाउँ ठाउँमा पहिरोहरू गएर पुरी थुनिँदै फेरि फुट्दै गरेर पनि त्यस्तो किसिमको घटनाहरू भएका हुन सक्छन्। तर मेरो चाहिँ अहिलेको अवस्थामा मैले आफूले बुझेको अनुसारले भन्ने हो भने र हामीले त्यो क्षेत्रको हिमतालको चाहिँ तपाईँको कस्तो खालको ससेप्टिबिलिटी भन्ने हुन्छ, फुट्ने प्रक्रियाहरू कस्तो हुनसक्छ भन्ने कुरामा हामीले हाम्रो अध्ययनलाई हामीले हेर्दाखेरि चाहिँ 4-5वटा त्यो तालहरू चाहिँ एकदमै नै धेरै रिस्की छ भन्ने कुरो चाहिँ देखिएको थियो। त्यसमा चाहिँ तपाईँको एउटा चाहिँ ताल, तिनवटा तालसँगै भएको ठाउँ चाहिँ जुन मितिरी पुलबाट त्यो लिन्दे खोलाको झन्डै झन्डै तपाईँको 38-39 किलोमिटर माथि पर्छ। त्यो तिनवटा तालमा चाहिँ यो अप्रिल महिनाको 6 तारिकको र अनि हामीले जुलाई महिनाको 6 तारिकको होइन, यो जुन बिचको भनौँ न ती 2 महिनाको फरकमा तालको पानीको भोल्युम हेऱ्यो भने पनि एकदमै धेरै फरक परेको देखिन्छ होइन। अब यी सबै कुराहरूले के प्रमाणित गर्छ भने पक्कै पनि हामीलाई चाहिँ त्यो हिमतालकै चाहिँ प्रमुख कारण हो। तर त्यो पनि मैले चाहिँ यसलाई कसरी भनेको छु भने उच्च हिमाली भागहरूमा पर्ने अलिक ठुलो पानी पर्ने प्रक्रिया नै अहिले हाम्रो लागि सबभन्दा ठुलो चिन्ताको विषय भएको छ। अब वर्गमा होइन, अब त्यस्तो हुन्छ भने तपाईँले उच्च हिमालमा त खास त हिउँ पर्ने हो नि त होइन।
ए, उच्च हिमाली भागहरूमा
अब अहिले हामीले हेर्दाखेरि 4700 मिटरसम्म, 4700 मिटरसम्म पानी परेर भूक्षय भइरहेको हामीले देखेका छौँ होइन। त्यो भनेको एउटा राम्रो चाहिँ एउटा प्रमाण हो जसले हामीलाई के कुरा भन्छ भने हाम्रा हिमतालहरू जुन ठाउँमा रहेका छन् ती ठाउँमा जति पनि तपाईँको त्यो उचाइमा रहेका हिमतालको अगाडिपट्टि थुपारेको हिम माटो भनौँ न होइन, अथवा त्यसलाई हामी मोरेन भन्छौँ, त्यो चाहिँ सजिलैसँग इरोजन अथवा भूक्षय हुनसक्छ र त्यो भूक्षय भइसकेपछि कमजोर हुन्छ, उता पानीको प्रेसर भइराखेको हुन्छ, त्यहाँ इरोजन अथवा भूक्षय भएपछि त्यो त कमलो भयो, अनि त्यहाँ फेरि सानसाना पहिरोहरू पनि जान सक्छन्, नजिकै सानसाना पहिरो पनि जान सक्छन्, किनभने यो हिमतालले थुपारेको माटोहरू भनेको एकदमै कमलो हुन्छ, त्यहाँ जुन थुपारेको हुन्छ भर्खर थुपारेको माटो कमलो हुन्छ, अनि त्यहाँ चाहिँ फुट्न सक्छ।
हिमतालले थुपारेको माटो चाहिँ कमलो हुन्छ, जतिखेर पनि फुट्न सक्ने त्रास हुन्छ।
कस्तो हुन्छ भने तपाईँको त्यसमा समस्या कस्तो हुन्छ भने त्यो फुटेर त्यही हिमतालभित्र छिर्न पनि सक्छ। जस्तो सिक्किमको घटना होइन, सिक्किमको चाहिँ तालमा त्यो त्यस्तो भएको थियो अनि त्यत्रो तल आएर चाहिँ त्यो त्यत्रो ठुलो हाइड्रो पावरको ड्यामै फुट्यो होइन।
त्यत्रो ठुलो क्षति भयो।
हो त्यसैले त्यस्ता कुराहरू चाहिँ हामीले अब अहिले के बुझ्नु पऱ्यो भने माथि उच्च हिमाली क्षेत्रमा भइरहेका पानी पर्ने प्रक्रिया के छ अनि समस्या कहाँनिर छ भने उच्च हिमाली क्षेत्रमा अहिले हामीले पानी कति पर्यो भने नाप्नलाई हामीसँग त्यहाँको ग्राउन्ड स्टेसन छैन, हामीसँग त्यो नाप्ने ठाउँ छैन।
त्यो खालको प्रविधि,
अब हामीसँग सेटेलाइटहरूबाट मात्रै हेर्नु पऱ्यो।
त्यो खालको प्रविधि छैन।
सेटेलाइटबाट आएको पानीको एमाउन्टलाई हेर्ने हो भने तपाईँको एउटा इस्टिमेट हुन्छ, तर तलको ग्राउन्ड डाटा अर्थात् तपाईँको जमिनमा नापिएको कति वर्षा भयो भन्ने कुरा हेर्नलाई चाहिँ हामीसँग त्यहाँ स्टेसनहरू राखिँदैन। चाइनासँग नै छैन अहिले त्यो ठाउँहरूमा, उहाँसँग त्यो डेटा छैन होइन।
ए,
अहिले उहाँहरूले त्यो डेटा मैले कति पानी परेको छ त भनेर हामीले हिजो धेरै यसमा एक्सर्साइजहरू गऱ्यौँ, अनलाइन मिटिङहरू गऱ्यौँ, तर छैन, कहीँ पनि त्यो चाहिँ हामीले भेटिराखेका छैनौँ। भनेपछि यसले के बुझिन्छ भन्दाखेरि मुख्य रूपमा यसको प्रमुख कारण भनेको चाहिँ अब यत्रो विशाल हिमालयन क्षेत्र छ होइन, तपाईँको मान्छेको बस्ती छैन, नभएपछि तपाईँ यो कति पानी पऱ्यो के पऱ्यो भन्ने कुराहरू हेर्ने कुराहरूलाई किन गर्ने भन्ने पनि हुन्छ होइन, सबै कुराहरू हुन्छ नि।
कसरी मापन गर्ने, किन गर्ने, कसरी मापन गर्ने, किन लगानी गर्ने?
अब उयो हामीलाई चाहिने हाइड्रो पावरको लागि किन हाइड्रो पावरको लागि हामीलाई पानी कति आउँछ के आउँछ भन्ने कुरामा हामीलाई दुई चारवटा स्टेसनहरू खोलामा नाप्ने कामहरू हामीले गर्ने हो होइन। अब यो माथिल्लो भेगमा चाहिँ जुन तरिकाको पानी पर्ने प्रक्रिया सुरु भएको छ यो हामीलाई एकदमै डरलाग्दो अवस्था हो जस्तो मलाई लाग्छ। र अहिले मैले आफूले चाहिँ देख्दाखेरि के भन्छु भने मैले अब गत तपाईँको झन्डै अब अहिले 30 वर्ष भयो यो हाम्रो भू विपदमा मैले आफ्नो तरिकाले काम गरिरहेको र मैले के देख्छु भने यो अहिले एकदम नयाँ च्यालेन्ज आयो हामीलाई र यसलाई चाहिँ हामीले सुरु नयाँ च्यालेन्ज आयो, नयाँ चुनौती हो।
यो चाहिँ नयाँ च्यालेन्ज हो, यो नयाँ चुनौती हो।
र यो नयाँ चुनौती पनि कस्तो नयाँ चुनौती भयो भने यसलाई चाहिँ तपाईँले आङ्कलन गर्न तपाईँलाई बहुत कठिन हुन्छ र तपाईँले अब चाहिँ सबै सेक्टरलाई कसरी अगाडि बढ्ने भन्ने कुरा जस्तो सबै सानसाना बेसिनहरूलाई पनि भनौँ न, पानी पर्ने जलाधारहरूलाई पनि, पानी जुन ठाउँबाट पानी बगेर आइरहेको छ ती जलाधारहरूलाई हिमाली क्षेत्रको, उच्च हिमाली क्षेत्रको जलाधारहरूलाई चाहिँ अब हामीले नयाँ ढङ्गबाट हेर्नुपर्ने बाध्यता भयो।
कस्तो खालको त यो?
र यो बाध्यता चाहिँ केसँग जोडिएको होला भन्ने कुरामा चाहिँ अब प्रमाण हामीसँग सबै कुराको त छैन होइन, अब डेटाले अलिअलि त देखाइराखेको छ तथ्याङ्कले हेर्दाखेरि। यो चाहिँ अब पक्कै पनि अहिले हामीले कुरा गरिरहेको जलवायु परिवर्तनको ठाडो असर र जुन तपाईँले यसलाई कसरी लिन सक्नुहुन्छ भने अहिले पछिल्लो चरणमा जलवायु परिवर्तनको हामीले धेरै कुराहरू 2003 अथवा 2010तिर अथवा 2015मा 2020मा हामीले आइपुग्दाखेरिसम्म नि हामी चाहिँ हिमालमा हिउँ घट्ने कुराहरूलाई प्रायोरिटाइज गरिरहेको थियौँ, तपाईँलाई त्यसलाई प्राथमिकता दिन्थ्यौँ।
जलवायु परिवर्तनको सिधा असर हो। हामीले के भनेर बहस गर्यो भन्दाखेरि हाम्रा हिमालका डाँडाहरू नाङ्गा भए, काला भए र हिउँ रित्तियो।
लाइक रित्तिन्छन्, हिउँ सकिन्छ, रित्तियो। अब यहाँ के भइदियो भने त्यसमा चाहिँ तपाईँको हिम माटो जुन तपाईँको चाहिँ यो पर्माफ्रोस्ट भन्छौँ हामी, हिम माटो चाहिँ अब के भयो भने त्यो चाहिँ माथिल्लो भागमा हिउँले जमेर बस्छ माटोहरू, त्यो कमलो हुन्छ अनि पानी छिर्छ, पानी छिरेपछि त्यो हिउँ आफै त्यो जम्छ, जमिसकेपछि माटो कडा भएर बस्छ र त्यहाँ चाहिँ कुनै पहिरो भुछेहरू जाँदैन त्यो पहिला। अब अहिले के भयो, माथिल्लो पत्र अब तपाईँको पग्लिन थाल्यो, त्यो पग्लेपछि के हुन्छ, पानी छैन, अब के अरे हिउँ छैन, पानी भयो, पानी अब तपाईँको चाहिँ त्यो रसाएर जाने भयो अनि त्यो त कमलो हुने भयो।
ए पग्लिन थाल्यो।
तपाईँ त्यहाँ कस्तोसम्म हुन्छ भने मैले यता मेलम्चीमा हेर्दाखेरि चाहिँ मैले आफैले गएर 4800 मिटरमा मैले चाहिँ माथि राखेर म आफू बसेर त्यो ठाउँमा मैले टेकेर हेर्दा मलाई थाहा छ सबै भाँसिन्छ क्या, त्यो दलदल भाँसिने, दलदल नभन्नुहोस् तपाईँ, कमलो माटो क्या, जस्तो तपाईँले टेक्न साथै फुस्स फुस्स भाँसिने क्या, नथिचिएको माटो हुन्छ नि, त्यस्तो खालको माटो चाहिँ हामीले के अरे त्यो तपाईँको बाँध मेलम्ची केसमा चाहिँ त्यो अहिलेको ठ्याक्कै त्यो तपाईँको वारी र पारी जस्तै हो क्या त्यो होइन, धेरै पर छैन।
ए दलदल। कस्तो भने कमलो माटो। मेलम्चीको केसमा, मेलम्चीको त्यो वितण्डाको केसमा मेल खान्छ।
त्यो बेला यस्ता कुराहरूलाई चाहिँ अब हामीले अहिले हाम्रो घटना भएको भनेको लाङटाङको पारिपट्टि हो होइन, लाङटाङको पारिपट्टि हो, त्यो लाङटाङ हिमालको ठ्याक्कै पछाडिपट्टि हो यो घटना भएको।
ए लाङटाङको पारिपट्टि।
जुन चाहिँ हाम्रो त्यो लिन्दे खोला भनेको नेपाल र चिनको बोर्डर पनि हो। अब भोटेकोसी चाहिँ उतापट्टिबाट ग्युरिङबाट आएकोलाई भन्छौँ, यसलाई चाहिँ लिन्दे खोला भन्छौँ हामी।
हामी तल आएपछि भोटेकोसी भन्छौँ।
र तलपट्टि आइसकेपछि दुइटा मिसिन्छ र तलपट्टि भोटेकोसी भनेर तल त्रिशुली भनेर हामी भन्छौँ, गोसाइकुण्ड मिसेपछि होइन, गोसाइकुण्डको पानी मिसेपछि। त्यही भएर तपाईँले यसलाई कसरी समग्र रूपमा हेर्नु पऱ्यो भने यो उच्च हिमाली यो किसिमको जोखिम भनेको अब नेपालको लागि एकदमै ठुलो च्यालेन्ज हो, एकदमै ठुलो यसलाई चाहिँ चुनौतीको रूपमा हामीले लिनुपर्छ। र यो चुनौती चाहिँ अब तपाईँ एक्लै पनि गर्न सक्नुहुन्न होइन, यसलाई चाहिँ अब हाम्रो आफ्नो भित्र त हामीले गर्न सकौँला, जस्तो मेलम्ची जस्तो कुटमा त हामी भित्रै पऱ्यो, केही पनि फरक परेन
अस्ति मैले डाटा हेरेको थिएँ इसिमोड र संयुक्त राष्ट्र सङ्घको, नेपाल, चीन र भारतमा यस्ता खालका अलिक खतरायुक्त 47वटा हिमताल छन् भनेर प्रतिवेदन सार्वजनिक भएको छ।
होइन। त्यो हिमताल हामी जतिवटा हिसाब गरे पनि भयो, त्यो हिसाब भएर हामीले निकालेका पनि छौँ, कुन चाहिँ बढी जोखिम छ भन्ने कुरा पनि गरेका छौँ। अहिले
भनेपछि हामीले कुन साइडको हिमताल बढी जोखिम हो?
बढी जोखिम छ भनेर पनि हिसाब निकाल्नु। जस्तो अहिले मैले तपाईँलाई भने यसैको पनि त अब कुन चाहिँमा बढी क्षति हुनसक्छ भनेर अहिले हामीले हेर्दाखेरि 4-5 वटामा देखिया छ, यति सानो बेसिनमै 4-5 वटामा यस्तो क्षति हुनसक्छ भनेर देखिया छ भने तपाईँ आफै कल्पना गर्नुहोला अरू कति धेरै होला। कुरा के हुन्छ भने यस्तो कुराहरूलाई अब हामीले कसरी म्यानेज गर्ने भन्ने नै एउटा हाम्रो लागि चुनौती हो।
अलिक अगाडिको दृष्टान्त मनाङ, मुस्ताङ, त्यस पछाडि यता मेलम्ची, उता सोलुखुम्बु, सोलुमा, अहिले रसुवामा, अनि
भने म तपाईँलाई धेरै उदाहरण दृष्टान्त दिन्छु। तपाईँले होइन नेपाललाई मात्र पनि नसम्झिनुहोस्, यसलाई नेपाललाई मात्रै नसम्झिनुहोस्, अहिले समग्र हिमाललाई सम्झिनुहोस्। हामीले पाकिस्तानदेखि सम्झियौँ, 2022को पाकिस्तान, त्यसपछि गएर तपाईँको 2012को हाम्रो पोखरा सेती खोलाको फ्लड होइन, सुरुवात एकदम पहिलो सुरुवात चाहिँ त्यही हो, 12को सेती खोलाको फ्लड, सेती नदीको जुन फ्लड छ नि त्यो चाहिँ पहिलो सुरुवात थियो, 70जनाले ज्यान गुमाएका थिए होइन, दिउँसै 12 वैशाखमा दिउँसै बाढी आएको थियो होइन।
ए 2012 को सेती खोलाको फ्लड।
त्यसपछि तपाईँको अब अरू सम्झिनुहोस्, तपाईँ पालै पालो सम्झिँदै आउनुहोस्। हाम्रो यतापट्टि यो रोन्तीघाट जुन चाइना के अरे इन्डियाको रोन्तीघाटमा त्यस्तै गरी ठुल्ठुलो चट्टान खस्यो, ठुलो हिमताल र के अरे हिउँसहितको होइन पानीसहितको चाहिँ ठुलो भेल आएर त्यत्रो मान्छे मरे, त्यत्रो हाइड्रो पावरहरू ध्वस्त भयो होइन तपाईँको चाहिँ उसमा इन्डियामा उत्तराञ्चलमा। अब सिक्किमको घटना अस्ति त हामीलाई थाहा छ, पाकिस्तानमा 2022मा त्यो सोध्दै नसोधेको। अनि पाकिस्तानमा त कस्तोसम्म मैले देखेँ भने पाकिस्तानमा जुन किसिमको फ्लड आएको छ त्यो फ्लडको त्यो मटेरियललाई हेर्ने हो भने अथवा त्यो जुन थुपारेको सामग्री भन्छौँ नि हामी, त्यो सामग्री र मेलम्चीलाई कम्पेयर गर्ने हो भने त्यो केही पनि फरक छैन क्या। तपाईँलाई दुईजनालाई सँगै राखिदिनुहोस्, तपाईँ केही पनि छुट्याउन सक्नुहुन्न।
त्यो लेदो, त्यो ग्याङ
भनेको किन त्यो भनेको हिमाल हिमताल अथवा हिम नदीले थुपारेका सामग्री भनेको त उस्तै हुन्छ नि त हिमालमा त होइन। हो त्यही भएर यस्ता कुराहरूलाई चाहिँ अब हामीले एकदमै गहिरेर सोच्नु परेको छ। अबको समय भनेको
पानीभन्दा बढी त्यसले माटो लिएर आउँछ।
होइन, माटो भनेको त्यो जुन लुज हुन्छ नि त्यो त्यहाँ खाँदिएर बसेकै हुँदैन क्या त्यो। अनि तपाईँको त्यो आफै पग्ले माथिपट्टिको पत्र पग्दैन त्यो त अब बगेर जाने भयो।
ए
अहिले हामीलाई एकदमै ठुलो समस्या भनेको अनि अर्को के पनि देखिया छ भने हिमतालभित्र पनि तपाईँको पहिरो जाने क्या, साइड साइडबाट पहिरो जाने, जस्तो लम्बुकमा सिक्किममा त्यसरी पहिरो गयो, हिमतालभित्र पहिरो गयो। अनि त्यसपछि
हामी त हिमतालको पहिरो चाहिँ हामीले त्रासको रूपमा ल्याएका थियौँ। अब हिम पहिरो चाहिँ त्रासमा ल्याएका थियौँ। अब हिमतालको
भित्रको चाहिँ समस्या पनि अब धेरै जरुरी होइन।
अब त्यो झन् डरलाग्दो नदेखिनेछ।
अब तपाईँको यतापट्टि आउनुहोस्, तपाईँ हाम्रो उसमा यो के अरे सगरमाथामा होइन, सगरमाथापट्टि यता दुधकोसी रिभर भ्यालीमा होइन, दुधकोसीमा आउनुभयो भने तपाईँले यस्ता 4-5वटा हिमतालहरू देख्नुहुन्छ। हङ्गुको माथिपट्टि, हङ्गु खोलाको, इखु खोलाको माथिपट्टि र दुधकोसीको माथिपट्टि। अब इम्जामा पनि हामीले अहिले हाम्रो एउटा रिसर्च भएको थियो, एकजना मेरो विद्यार्थीले काम गर्नु पनि भएको थियो त्यसमा। हामीले इम्जामा चट्टान खसेर, इम्जाभित्र चट्टान खसेर इम्जाको पानी पनि तपाईँको छत्कलिएर चाहिँ हामीलाई बाढी आउन सक्ने समस्याहरू हामीले देखेका छौँ। भनेपछि त हामीसँग यस्ता सबै कुराहरू यस्तोसँग चाहिँ अब यो समस्या जकडिएर आउनेवाला छ कि हामीले
पछि हाम्रो पहाड त अब हाम्रो लागि चुनौती हुने भए।
होइन जलवायु परिवर्तनको केसमा हामीले पहिला हिउँ सकिन्छ भन्ने कुरालाई हामीले बुझिरहेका थियौँ, तर अब चाहिँ यो उच्च हिमाली क्षेत्रमा पानी पर्ने, चट्टान खस्ने, हिमतालभित्र चाहिँ हलचल आउने र ती हिमतालहरू चाहिँ फुटेर बाढी आउने यस्ता प्रक्रियाहरूबाट अब हामी कसरी जोगिने भन्ने कुरामा चाहिँ हामी एकदमै सही तरिकाले काम गर्न जरुरी छ।
हामी त्यो चिन्ता गरिरहेको थियौँ।
र मैले अर्को एउटा कुरा तपाईँलाई भन्न
जस्तो हामी बढी चिन्तित हो कि हामी
हेर्नु, म होइन यसलाई चाहिँ मैले भने म एज अ हामी अध्ययन गर्ने मान्छे, हामी अध्ययन गर्ने मान्छे, हामी अध्ययन गर्ने, हामीले विद्यार्थीलाई पढाउँछौँ, हामीले आफ्नो तरिकाले अध्ययन गर्छौँ।
त्रिदेशीय चिन्ता हो यो, किन चिन, नेपाल र भारत। तपाईँहरू अध्ययनकर्ता, अध्येता तपाईँहरू।
हामी अध्ययन गर्ने मान्छेले देखेको कुरा चाहिँ अब सबैले बुझ्नु पर्यो। अब जस्तो चिनिया सरकारले, नेपाल सरकारले यो कुरामा अब एकदमै जरुरी भएर बस्नु पर्यो कि अब यस्तो ट्रान्सबाउन्ड्री डिजास्टर भनौँ होइन, अन्तर सिमाना जुन विपद आइरहेको छ, यो सिमानाको विपदहरूलाई हामीले कसरी सम्हाल्ने त, माथिल्लो भूभागबाट हामीलाई कसरी खबर गर्ने, हामीले तल्लो भूभागमा कसरी राख्ने, अनि हाम्रा कुराहरू हामीले भारतलाई कसरी भन्ने। अब त कस्तो भने यो तिनवटा देशले आफूलाई सही तरिकाले विपद व्यवस्थापनमा एउटा नयाँ पाटोमा बस्नुपर्ने बाध्यात्मक परिस्थिति आएको छ।
यो गरेन भनेदेखि नेपाल, चीन, भारत तिनटै पक्षलाई असर पर्छ।
हुँदैन। अर्को कुरा के भने सबैलाई सब असर पर्छ होइन। अब हामी बढी प्रतापित हुनेवाला छौँ, किनभने चिनबाट आउने जुन भेलहरू छ त्यसको बारेमा हामीलाई धेरै जसो थाहै नहुने अवस्था होइन। जस्तो तपाईँको भोटेकोसीमा पनि त्यस्तै भएको थियो 2016मा होइन। त्यो बेलामा माथिपट्टिबाट त्यसै गरी फुटेर आयो अनि खोलो थुन्यो, खोलो थुनेपछि ड्यामिङ भयो, फेरि बगेर आयो। हामीले त्यो कुरो पनि त्यसै गरी बिहोरेका छौँ होइन। भूकम्पपछिको इमिडिएट होइन, तत्काल भएको घटना भनेपछि त्यसरी चाहिँ सबै सर्वनाश भएर चाहिँ हाम्रो जुन इन्फ्रास्ट्रक्चर भनौँ, हाम्रो चाहिँ सबै बनाएका पूर्वाधारहरू नाश हुन्छ, कामै नलाग्ने गरी जान्छ।
हाम्रो पूर्वाधार त ध्वस्तै हुने भयो।
अनि अर्को कुरा तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ अब जीवनको क्षति आफ्नो ठाउँमा छ, एकदमै डरलाग्दो गरी भएको छ।
अहिले देखियो रसुवामा।
भनेपछि यस्तो कुरालाई चाहिँ हामीले अब चाहिँ तपाईँको यो अन्तर्देशीय सम्बन्धमा यो कुरालाई सबभन्दा ठुलो वस्तुस्थितिमा राखेर कसरी सबै जलाधारहरूलाई अध्ययन गर्ने भन्ने बारेमा हामीले काम गर्न जरुरी छ।
अब हाम्रो त अर्को चिन्ताको विषय भनेको हाम्रा सबै हाइड्रो पावरहरू खोला नालामा छ।
एकदमै सही कुरा गर्नुभयो। अब हामीसँग अब अहिले मैले तपाईँ हामीले अहिले विचार पुर्याउन असाध्यै असाध्यै डरलाग्दो है।
हामी त खर्बौँको क्षति आउँछ, नेपाल त सकिने अवस्थामा पुग्न सक्छ। अनि
मैले यो कुरा धेरैचोटि भनी पनि राखेको छु विभिन्न फोरममा, सायद तपाईँको टेलिभिजनमा पहिलोचोटि भन्दैछु। लिखु खोलाको अपस्ट्रिममा, यही हाम्रो लिखु खोला होइन, थाहा छ तपाईँलाई, यता रामेछाप यतापट्टि होइन,
लिखु खोला रामेछाप र दोलखासँग जोडिन्छ, वारिपारी
दोलखाभन्दा रामेछापभन्दा उतापट्टि पारेको होइन, उतापट्टि साइडमा सोलुसँग जोडिन्छ।
अझ सोलुसँग पनि जोडिन्छ।
अब लिखु खोलामा तपाईँले अहिले हेर्नु त्यहाँ कतिवटा हाइड्रो पावर बनिरहेको छ होइन।
दर्जन छन्।
त्यसको माथिपट्टि तपाईँ जानुभयो भने लिखु खोलामा एउटा सानो छ तपाईँको चाहिँ लेक होइन, यस्तै मैले भने जस्तै चाहिँ सानो ताल छ, हिमताल, अनि त्यो चाहिँ ठ्याक्क अनुहार देखाएर बसेको छ होइन, अगाडिपट्टि भने मतलब ठ्याक्क होइन, दक्षिणपट्टि अनुहार देखा माथि शिरमा होइन।
हिमताल लिखु खोलामा को शिरमा।
अब त्यहाँ यस्तै गरी पानी पऱ्यो भने त्यो फुटेर आउन सक्ने चान्स धेरै नै आइछ है। अब त्यसको लागि हाम्रो चाहिँ अब हेर्नु, त्यो मलाई डर के छ भने त्यो लिखु खोलामा बनेका त्यत्र हाइड्रो पावरहरूमा त्यो किसिमको रिस्कलाई हामीले कसरी आङ्कलन गरेका छौँ एकदमै सोच्नुपर्ने जरुरी छ। यो अहिले मैले अहिले देखेको एकदमै डरलाग्दो ताल मैले जुन तपाईँलाई भन्नुपर्दाखेरि साइज चाहिँ सानो छ होइन। साइज सानो भएको हुनाले विपदको त्यो जुन त्यो जोखिमको आङ चाहिँ स्केल त ठुलो त्यति ठुलो नरहला, तर त्यसले हाइड्रो पावर प्रोजेक्टहरूमा दिने असर चाहिँ तपाईँको एकदमै डरलाग्दो हुनसक्छ। हामीले यस्ता खालका ठाउँहरू पहिलाउनु पर्यो। मैले लिखुको उदाहरण किन दिएको भने हामी यस्ता कुराहरू हामीले त अध्ययन गरिरहेका छौँ, हामीले विभिन्न फोरम मार्फत विभिन्न पत्र पत्रिका मार्फत तपाईँको कार्यक्रम अनुसार दिइरहेका छौँ हामीले होइन।
तपाईँले दिने गम्भीर सन्देशहरू दिइरहनु भएको छ, तर राज्य पक्ष चाहिँ
तर होइन राज्यपक्ष, यसलाई राज्यपक्ष भन्ने कुरा भन्दा पनि एन्टरप्रेनरहरूले जानु पऱ्यो।
जोड्नै पर्छ।
एन्टरप्रेनरहरू जसरी अहिले पैसा लगानी गरिराख्नु भएको छ उहाँहरूले सोच्नु पऱ्यो अब हामी त्यसमा लगानी गर्दैछौँ। बैङ्कले सोच्नु पऱ्यो, बैङ्कले तपाईँको पुरा जलाधारहरूको इभ्यालुएसन नगरिकन पैसाहरू लगाउनु विचार गर्नु पऱ्यो, किन सबैलाई जोगाउनु पऱ्यो नि। त्यो कसैलाई दुःख दिने आङ्गुले मैले भने होइन क्या, जस्तो कति लस हुन्छ भनेको संरचनालाई त्यसरी
डाक्टर साहब सचेत हुनुपर्छ भन्ने आकलनबाट बोलेको हो।
हो, त्यो जानु पऱ्यो नि हामी होइन। जस्तो अनि बिमाको कुरा छ होइन, इन्सुरेन्सको कुरा छ, त्यही भएर यस्ता कुराहरूलाई अब हामीले कस्तो भने अहिले मैले देखेको चाहिँ भौगर्भिक अध्ययन, इन्जिनियरिङ भौगर्भिक अध्ययन नगरिकन तपाईँको कुनै पनि प्रोजेक्टलाई चाहिँ यो किसिमको अध्ययन मैले भनिरहेको छु, यो किसिमको होइन।
यो त क्षति त राज्यलाई हो। हो, 66 खर्बभन्दा माथि छ अहिले लगानी हाइड्रो पावरमा।
हेर्नुहोस्, माथिल्लो क्षेत्रको अहिले हामीले हाइड्रो पावरको अध्ययन गर्दा वरिपरि मात्र गर्ने गरेका छौँ, तर बेसिनको माथिपट्टिको क्षेत्रको रिस्कलाई पनि हामीले हेर्नु जरुरी छ, यो बुझ्नु जरुरी छ भन्ने मेरो पहिलो चाहिँ अनुरोध होइन।
अनि ए
अनि अर्को तपाईँलाई मैले भन्नुपर्दा के भने अब हामी कहाँ बिचको एउटा चाहिँ रिस्क कम्युनिकेसनको कुरा होइन, जोखिम सञ्चारको कुरामा हामी एकदमै पछाडि परिसकेका छौँ। भन्ने कसरी भन्ने कुरो पनि हामीलाई थाहा छैन होइन। र यो जोखिम सञ्चारको कुरामा जस्तो तपाईँहरू जस्तो मिडियाले पनि अब सिक्नु पर्यो कसरी भन्ने होइन, यो कुराहरू कसरी डेलिभर गर्ने, आम नागरिकलाई कसरी भन्ने।
कसरी आम नागरिकलाई सन्देश दिने,
तपाईँले भन्दाखेरि पनि तपाईँ कुनै कुराहरूलाई सही तरिकाले सही एकदमै इभिडेन्स राखेर बोल्नु पऱ्यो क्या। तपाईँले मलाई अहिले के सोध्नु भएन भने ल भन्नु त डाक्टर साहब त्यहाँ के भएको होला, तपाईँको विचारमा के होला, मेरो विचारमा के होला भन्ने कुरा होइन, मसँग के प्रमाण छ त्यो भन्नलाई भन्ने कुराबाट भन्नु पऱ्यो क्या तपाईँले।
तथ्यमा आधारित हुनु पर्यो। तथ्यमा आधारित हुनु पर्यो, त प्राविधिक विषय पनि हो।
एक्ज्याक्टली हो, यो कुरालाई तपाईँले एकदमै तपाईँले पनि आफूले त्यसरी नै इन्टरभ्यू लिनु होला क्या, हामी जस्ता अध्येताहरूसँग इन्टरभ्यू लिनु होइन।
अध्ययन गर्नु पर्यो। त्यो मैले त्यसरी अध्ययन, हामीले पनि अध्ययन गर्नु पर्यो।
र तपाईँले के अध्ययन गर्नु पऱ्यो, तपाईँले चाहिँ यसो एकछिन आधा 5 मिनट बसेर तपाईँले 5 मिनटमा चाहिँ इन्टरभ्यूलाई तयारी गरेर काम हुँदैन क्या। यो कुरालाई रिस्क कसरी चाहिँ जोखिम कसरी आङ्कलन भइरहेको छ त्यो कसरी सञ्चार जनतालाई पुर्याउने होइन। गत सालकै सम्झिनु होइन, सेप्टेम्बर 28, 29 को होइन हाम्रो चाहिँ त्यत्रो बाढी गयो नि गत सालको चाहिँ तपाईँको त्यत्रो काठमाडौँमा नेपाल सरकारले बकाइदा चिठी लेखेर होइन, गृह मन्त्रालयले त्यसरी चिठी लेखेको छ कि मेरो विचारमा पहिलोचोटि होला त्यत्रो ठुलो चाहिँ सरकारी लेभलबाट त्यति ठुलो एनाउन्समेन्ट भएको थियो कि तपाईँहरू नजानुहोस्, तपाईँहरू ननिक्लिनुहोस्, सडकहरू बन्द गर्नुहोस् भन्ने कुरामा भन्दाखेरि न हाम्रो नेपाल प्रहरीले हामीले बाटो बन्द गर्न जान्यौँ, न नेपाली जनताले म हिँड्नुहुन्न भन्ने जान्यौँ।
यही काठमाडौँ नै बिचल्ली जस्तो देखियो, रेस्क्यु गर्न सकेन सरकारले। त्यति ठुलो सतर्कता, बाटोमा सवारी नचलाउनुहोस्, झन् त कति ठुलो क्षति भयो।
होइन, तपाईँ सोच्नुहुन्छ एकचोटि यो किन भयो त भन्दा पत्यार लाग्दैन हेर्नुहोस् होइन। त्यही भएर यस्ता कुराहरू रिस्क कम्युनिकेसनका कुराहरूलाई पनि हामीले प्रायोरिटाइज गर्नुपर्छ त प्राथमिकतामा राख्नुपर्छ। अब यो जोखिम
झ्याप्ले खोलामा 3टा गाडी एकै ठाउँमा पुरियो,
अनि मैले यो त कति छन् यस्ता उदाहरणहरू।
एउटा दृष्टान्त पछिल्लो।
मैले तपाईँलाई मैले के बुझाउनु खोजिरहेको छु भने मैले अब तपाईँको टेलिभिजन मार्फत हामी आम नेपालीले बुझ्नुपर्ने कुरा चाहिँ अब सरकारले दिएका जोखिम सम्बन्धी कुराहरूलाई पनि हामीले ध्यान दिएर बुझ्नु पर्यो र सँगसँगै यस्ता जोखिमका कुराहरूमा हामीले त्यसलाई हल्का तरिकाले लिनु भएन। यो चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरो अहिलेका घटनाहरूले हामीलाई देखाएका छ। अब रसुवाको कुरामा पनि हेर्नुहोस्, रसुवामा म 2 महिना जस्तो अगाडि, दुई महिना 2.5 महिना जस्तो अगाडि म त्यो रसुवाको तल रसुवागढीको हाइड्रो पावरको क्याम्पमै गएर बसेको थिएँ क्या होइन।
ए
बेलुकी मैले राति त्यहाँ हाम्रो इन्जिनियर साहबहरूसँग मैले कुरा पनि गरेको थिएँ, होइन यो त एकदमै डरलाग्दो छ, तपाईँहरू कसरी यहाँ सुत्नुहुन्छ, यो त कुनै पनि बेलामा यहाँ बाढी आउन सक्छ होइन। हिजो मैले फेरि फोन गरेर सोधेँ उहाँहरूलाई के छ स्थिति भन्दा केही पनि छैन सर क्याम्प भन्नुभयो। तपाईँ कल्पना गर्नुहोस्, मैले त्यो बेलामा मैले सोचेको जुन ऊ कस्तो कस्तो सोचेर आइछु जस्तो मलाई अहिले भइरहेको छ।
ए करिब करिब 2 महिना अगाडि तपाईँले भन्नुभएको थियो।
त्यहाँ तल तपाईँको 2-2.5 महिना जस्तो अगाडि होइन, अनि त्यहाँ तल तपाईँको त्यो यो इभी गाडीहरू छ नि, इभी गाडीहरू प्रशस्त इभी गाडीहरू चाहिँ फ्लड प्लेन जस्तैमा राखिरहेको थिएँ होइन।
यो बजेट आउनुभन्दा अगाडि बजेटले तलमाथि गर्छ भनेर।
होइन अब आउने कुरा हो, बजेट आउनु अगाडि कुरा होइन, ए जेठ वैशाख जेठको कुरा, पुरै तपाईँको भुइँभरि इभी गाडी राखेको थियो पुरै फ्लडमा होइन, फ्लड प्लेनमा। अब ती त्यसरी राख्नु भनेको त त्यो कुनै पनि हालतमा त्यो सुरक्षित त हुन सक्दै सक्दैन, किन खोलामा हामीले
भने डाक्टर साहब, हामीलाई विपद डर लाग्दो हो कि हामीलाई स्ट्रक्चर डर लाग्दो हो त्यसो भए?
अनि यस्तो खोलाको किनारमा हामीलाई सामग्री सामान ठाउँ छैन, ठाउँ नभएपछि हामीले त्यो ओगट्ने वरपरका ठाउँलाई हो होइन।
छन्।
अनि अब तर अब अहिले के भने हाम्रा चाहिँ नदीहरू एकदमै मात्तिए क्या त, नेस्टी वे भन्छौँ नि हामी, हाम्रा नदीहरूमा बाढी आउने प्रक्रिया चाहिँ अब मैले भने अघि मैले भने
म मातिए भन्दा पनि उसले आफ्नो बाटो रोज्यो भन्छु म त।
नै यस्तो कस्तो भने प्राकृतिक रूपमा अहिले प्राकृतिक रूपमा जलवायु परिवर्तनको असरले हामीलाई प्रष्ट रूपमा देखाएका छ कि अब हाम्रा नदीहरू पहिलाका जस्ता तपाईँको सम्हालेर बग्नेवाला छैनन्, यिनीहरू बग्नेवाला छैनन्।
हाम्रो नदीहरू।
यो त अब स्वीकार्नु पऱ्यो हामीले। त्यही भएर त्यसका लागि हामीले अलिकति सोच्नु पऱ्यो क्या। त्यही भएर जति पनि संरचनाहरू बनाउनु, अब हामीले कतिसम्म रिस्क राख्ने त आङ्कलन गर्नु पऱ्यो क्या। जस्तो मैले यतिसम्मको बाढी फुटेर आउँदा, फलानु ताल फुटेर आउँदा यहाँ मलाई कहाँसम्म बाढी आउन सक्छ र मैले आफ्नो क्याम्पहरू कहाँ राख्ने, मैले हाइड्रो पावरको संरचना कसरी डिजाइन गर्ने, मैले पावर हाउसलाई भित्र राख्ने कि बाहिर राख्ने, मैले हेडवर्क्स कस्तो किसिमको बनाउने जस्ता कुराहरूमा अब हाम्रो राम्रो एक्सर्साइज हुनु पऱ्यो कि होइन। यो कुरा मैले भन्नु खोजेको तपाईँलाई होइन। अनि यो कुराको राम्रो एक्सर्साइज नहुँदा मिलमजीले आज हामीलाई कति गिजाइराखेको छ हेर्नु त, हामी नजान्ने भएका छौँ सबैको लागि, नेपाली जनताले हामीलाई खिजाउँछ खिजाउँछ खिजाउने भयो अनि ताल हाम्रो यस्तो पऱ्यो भनेको छैन।
25 वर्षको आयोजना, 25 वर्षको आयोजना अन्तिममा आएर यो हालतमा छ अहिले।
हामीले के गरेनौँ, मेलम्चीको माथिल्लो भूभागमा हामीले पहिला सुरुमा जुन गर्नुपर्ने त्यहाँको इन्जिनियरिङ भौगोलिक अध्ययनको एउटा असाध्यै गहकिलो पाटोलाई हामीले छुट्यायौँ। हामीले अलिकतिलाई मात्र हेऱ्यौँ, माथि हेर्दै हेरेनौँ। अब अहिले बल्ल हामीले त्यो नक्साहरू बनाएर अहिले बल्ल काम गऱ्यौँ। अब अहिले संरचनालाई सही तरिकाले बनाउने भनेर हामीले डिजाइन गरिराखेका छौँ।
के हाम्रो प्रविधि र प्राविधिक नै कमजोर हो?
होइन, यो कस्तो भयो भने हामीले आङ्कलनमा हिमालबाट आउने, हाई हिमाली क्षेत्रबाट आउन सक्ने कुरालाई चाहिँ हामीले आङ्कलनै गर्न सकिरहेका छैनौँ। यही नै हाम्रो ठुलो प्रब्लम हो।
मैले त्यही भएर सोधेँ, प्रविधि कि प्राविधिकहरू?
होइन, प्रविधि प्राविधिक भन्दा पनि कस्तो भने यस्तो कुरा हो।
तपाईँहरू जस्तो अध्येताहरू
यसमा मेरो विचारमा के लाग्छ भने जस्तो तपाईँले कुन तरिकाको आङ्कलन गर्नुहुन्छ, साइन्स कसरी विकास भयो भन्ने कुरा हो क्या। जस्तो आजभन्दा 30 वर्ष अगाडि मेलम्चीको अध्ययन गर्ने बेलाको साइन्स र आजको साइन्स धेरै फरक छ, होइन, मेल खाँदैन नि।
मेल खाँदैन, खाँदैन।
तपाईँले भौगोलिक अध्ययन गर्दाखेरि पहिला हामीले भौगोलिक अध्ययन ढुङ्गा माटो चट्टान कस्ता थिए भन्ने कुरा मात्र ध्यान दिन्थ्यौँ। अब अहिले हामी त्योभन्दा धेरै पर गएर अध्ययन गर्छौँ, होइन। त्यसलाई तपाईँको चाहिँ कस्ता किसिमका माटा छन्, त्यो माटो कसले कस्तो आफ्नो कस्तो स्वरूप राखेको छ, त्यसले पानी परेपछि के हुन्छ, पानी कम हुँदा के हुन्छ, बढी हुँदा के हुन्छ, जमिन कहाँनिर कस्तो खालको छ, त्यो जमिनमा कस्ता खालका प्रक्रियाहरू भइरहेका छन्, भौगोलिक रूपमा के चेन्ज आइरहेको छ, के परिवर्तन आइरहेको छ, यी सबै कुराको अध्ययन गरेर नक्साहरू बनाइन्छ। त्यस्तो किसिमको बेसिन वाइज अथवा जलाधारमा आधारित भएर नक्साहरू बनाउनु अब हामीलाई ढिलो भयो। यो कामहरू गर्नु पर्यो, आधार भएर बनाउनु पर्यो, होइन।
ए, जलाधारमा आधारित भएर नक्सा बनाउनको लागि अब ढिला भइसक्यो
अथवा बनाउन यसलाई तपाईँले चाइनासँग पनि कुरा गर्नु पर्यो क्या। अब
चीन सरकारसँग पनि।
चाइनिज गभर्मेन्टसँग पनि कुरा गरेर हामीले यसरी यस्तो किसिमको काम गरौँ भनेर संयुक्त रूपमा त्यस्ता खालको अध्ययन गर्ने कामहरूलाई अब प्रायोरिटाइज गर्नु पर्यो। नेपाल सरकारले
भनेपछि यति गरेन, यसलाई यति गम्भीरताका साथ अध्ययन र काम गरेन भने हामी अझ ठुला क्षति बेहोर्नु पर्छ।
होइन कति पछुताउने भन्ने कुरा, जस्तो रसगढीको हिजो बिहान सबेरै बिहान 5 बजेको घटना बिहान 5 बजे मैले चाहिँ थाहा पाइसकेको थिएन।
त्यो दृश्य देखे पछाडि
त्यो दृश्य देखाइ मतलब कसरी सहने भने नि, होइन, कसरी सहने हामीले, यो त सहन सक्ने कुराहरू होइन नि त। त्यही भएर यस्ता कुराहरूलाई अब हामीले कसरी अध्ययन गर्ने, कसरी उहाँहरूलाई जो मतलब प्राकृतिक विपद
डाक्टर साहब तपाईँहरू मात्रै चिन्तित भएको देख्छु म त, राज्य त चिन्तित भएको देख्दिनँ म।
होइन, त्यस्तो हुँदैन। राज्य पनि त आफ्नो तरिकाले काम गरिरहेको छ। हामीले के अरे एनडिआरआरएमए बनाएका छौँ, होइन, विपद प्राधिकरण बनाएका छौँ। त्यो त्यसरी एकदमै तपाईँले यो किसिम के अरे जनता खुसी पार्ने किसिमको कुराहरू चाहिँ नभन्नुहोस् भन्छु म तपाईँलाई। नेपाली जनतालाई चाहिँ सरकारले केही गरेन भनिदियो भने खुसी हुन्छ नि, हेर्नुहोस्, होइन। तर त्यस्तो होइन, कुनै कुनै रूपमा हामीसँग
र यो राज्यसँग जलवायु परिवर्तनको मापनसम्म थिएन।
होइन।
आजको मौसम कस्तो हुन्छ भनेर हामी 2 वर्ष अगाडि पानी पर्छ भन्दाखेरि घाम लाग्थ्यो, घाम लाग्छ भन्दाखेरि पानी पर्थ्यो, त्यो खालको मापन थियो।
मलाई चाहिँ कस्तो लाग्छ भने नै तपाईँले भनेको कुरालाई तपाईँको होइन, तपाईँले भनेको कुरालाई कस्तो भने आक्षेप लाउन सजिलो हुन्छ क्या, तपाईँले हामीलाई होइन आक्षेप लाउन सजिलो हुन्छ, होइन।
अनि तर अवस्था त्यस्तै पनि छ नि।
तर कुरा के भने नेपाल सरकारबाट अहिले भइरहेका कामहरूलाई चाहिँ हामीले अहिलेको रिसोर्समा जति हामीसँग छ स्रोत साधन, हामीले कति नै पैसा दिएका छौँ। तपाईँ भनौँ न, विज्ञानमा हामीले कति पैसा खर्च गरेका छौँ। मैले कुनै पनि अध्ययन गर्नलाई नेपाल सरकारले मलाई कति पैसा दिएको छ?
नासमा कति लगानी छ? म दृष्टान्त मात्रै पेश गरेको, विश्वविद्यालयमा कति लगानी छ?
नासको कुरा छोड्नुहोस्, विश्वविद्यालयमा মানে यो कुराको बिचमा पनि तपाईँ हामीले अहिले यतिसम्म त भन्न सक्ने भएको छौँ, हामीले अन्तर्राष्ट्रिय वैज्ञानिकहरूसँग बसेर हामीले हाम्रा समस्याहरूको बारेमा डटेर उहाँहरूसँग हामीले डिबेट त गर्न सक्ने भएको छौँ नि।
अनि
हो, यो कुरा महत्त्वपूर्ण कुरा हो क्या। जस्तो अब तपाईँलाई मैले के भन्छु भने नेपाल सरकारले गर्न सक्नुपर्ने कामहरू के भन्दा अब यो क्लाइमेटको फन्डकोमा राम्रोसँग ध्यान दिनु पर्यो क्या, केमा लगानी गर्ने भनेर, होइन। हामीले कस्ता कस्ता खालमा पैसा लगानी गरिरहेको छौँ भने तपाईँको चाहिँ यो क्लाइमेटबाट जोगाउने भनेर संरक्षित पोखरीहरू बनाउने भनेर ठुल्ठुलो प्रोजेक्टहरू बनाएर हामीले पैसा लगानी गरिरहेका छौँ, होइन। अब हामीले यस्तो उच्च हिमाली क्षेत्रमा हुने पानी पर्दाखेरि आउने, उच्च हिमाली क्षेत्रमा पानी पर्दा कति पानी पर्यो भने नाप्ने कामदेखि लिएर ती पानी परिसकेपछि कस्तो किसिमको जोखिम हुन्छ र त्यसलाई कसरी तलपट्टि पूर्व सूचना प्रणाली विकास गर्ने भन्ने कुराहरू हामीले लाउनु पर्यो। त्यो कुरामा ध्यान दिनु पर्यो क्या। त्यसैले म चाहिँ के भन्छु भने सरकारका कति क्रियाकलापहरूलाई हामीले सही तरिकाले बाटो देखाउनु जरुरी हुन्छ। तपाईँको काम त्यो हो क्या।
र मैले प्रश्न कहाँ जोड्न खोजेँ, गएको साल आएको बाढी सबभन्दा ठुलो क्षति काभ्रेको रोसी खोलाले दियो र काठमाडौँमा राज्यले के भन्यो भन्दाखेरि उद्धारको लागि भिजिबिलिटी पुगेन भनेर भनिदियो। कत्रो बेइज्जत भयो, कति व्यङ्ग्य भयो, त्यो खालको अवस्थामा छ राज्य।
होइन, तपाईँको अब भिजिबिलिटी सुन्नु, प्राकृतिक रूपमा तपाईँले भिजिबिलिटी नभएको ठाउँमा हेलिकप्टर उडाएर जाने भन्ने हुँदैन हो, त्यसको लागि एक्ज्याक्टली सक्दैन।
मैले होइन यी काठमाडौँमै सकेन राज्यले। मैले दृष्टान्त मात्रै पेश गरेको।
त्यो बिचमा तपाईँ भन्नु न, खोलाको बिचमा जस्ताको छानाभन्दा माथि तपाईँको चाहिँ बसिरहेका मान्छेहरूलाई उद्धार गर्नलाई कति गाह्रो भएको थियो हामीले देखाएको थियौँ नि, होइन, भिडियो त्यत्रो लाइभ भएको थियो। मैले तपाईँलाई त्यो कुरालाई कसरी जोड्नुपर्छ भन्छु भने सरकारले गरेका काम क्रियाकलापलाई मैले सरकारको एकदम पक्षपोषण गरेर मैले भन्न खोजेँ होइन कि होइन, ढङ्गसँग पुग्ने धेरै कुराहरू छन्। तर कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भने अहिले जुन तरिकाको हामीले संरचनात्मक परिवर्तनहरू लिएर आएका छौँ त्यसले धेरै ठुलो परिवर्तनहरू आएको छ क्या, त्यो नआएको होइन।
आएको छ, तर अब त्यसलाई चाहिँ त्यसले जनताले प्रष्ट रूपमा त्यसलाई महसुस गर्ने गरी चाहिँ हामीले अझ पनि दिन सकेका छैनौँ जस्तो मलाई लाग्छ। हो, त्यसको लागि कहाँनिर टुटिरहेको छ भन्दाखेरि हाम्रो यो इम्प्लिमेन्टेसन भन्छौँ नि हामी, त्यसलाई कार्यान्वयन गर्ने तरिका, कार्यान्वयनको क्षेत्रमा चाहिँ हाम्रो कमजोर छौँ।
कार्यान्वयनको क्षेत्रमा चाहिँ हामी कमजोर छौँ।
अब यो कार्यान्वयनको क्षेत्रलाई अलिकति चुस्त पारिदिन सक्यो भने त्यसमा तपाईँको चाहिँ कस्तो भने हामी उत्तरदायी हुनु पऱ्यो क्या, एकाउन्टेबल भन्छौँ नि हामी, होइन? उत्तरदायी भएर हामीले काम गऱ्यौँ भने सरकारका अहिले बनेका संरचनाहरूभित्र हामीलाई काम गर्न नसक्ने वातावरण छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् होइन,
डाक्टर साहब, अहिले यो जुन रसुवागढीको जुन खालको वितण्डा विध्वंसपछि सबैले हिमताल फुट्यो, हिम पहिरो गयो, अब त अवस्था चाहिँ डरलाग्दो हुनसक्छ भनेर आम मानिसमा पनि त्यो म्यासेज पुगेको छ। अब यसबाट जोगिने चाहिँ तपाईँले म बोलेकै केही लिन्छु यहाँ, अचानक आउने बाढी, त्यसपछि नदीबाट आउने बाढी र तटीय क्षेत्रबाट आउने बाढी चाहिँ खतरनाक हुन्छ भनेर तपाईँ काहीँ काहीँ बोलेको मैले अलि फलो गर्ने भएको हुनाले मैले हेरेर हुन्छु। भनेपछि यस्तो आकस्मिक पनि अचानक पनि आउँछ, नदीबाट पनि आउँछ पानी परेर, अथवा तटीय क्षेत्रबाट पनि बाढी आउँछ होइन। अब यो हिमताल हिम पहिरोहरूबाट कि कसरी जोगिने?
भने यसो छ। अब मैले यसलाई जोगिने कुरालाई हामीले कसरी लिनु पऱ्यो भने मैले अघि भने जस्तै पहिला अध्ययनलाई तपाईँको जलाधारमै अध्ययन गराउनु पऱ्यो। अहिलेसम्म हामीले हिमतालको अध्ययनहरूमा हामी कुन चाहिँ हिमताल कतिवटा छ, कुन चाहिँ कति रिस्क छ मात्र भनिराखेका छौँ। अब हामीले कसरी जानु पऱ्यो, फलानो ताल फुट्दा कति तलसम्म पानी आउँछ, कहाँ कहाँसम्म असर पर्न सक्छ, कति सेडिमेन्ट आउन सक्छ, भन्दा कति लेदो ल्याउन सक्छ, यो सबै कुराको अध्ययन हुनु पऱ्यो एउटा कुरा होइन। त्यसको लागि चाइनिज सरकारप्रति त अब हामीले गएर केही गर्न सक्दैनौँ। आज हामीले के भइरहेछ भनेर गएर हेर्न पनि पाएको छैनौँ होइन। त्यो सबै डेटाहरू लिनका लागि चाइनिज सरकारसँग पनि हामीले सहकार्य गर्नु पर्यो एउटा कुरा। अनि दोस्रो नम्बरमा के गर्नु पर्यो भने अब तपाईँको चाहिँ यसको लागि हामीले पूर्व सूचना प्रणालीहरू विकास गर्नु पर्यो। पूर्व सूचना प्रणालीहरूको लागि माथिल्लो उच्च हिमाली क्षेत्रको लागि अब हामीले जस्तो यो टेलिफोन नेटवर्कदेखि लिएर कसरी कम्युनिकेसनहरू गर्ने त्यस्ता खालका कुराहरूलाई हामीले पुर्याउन सक्नु पर्यो। अब मान्छे बसेको छैन भने पनि त्यो बिचमा कम्युनिकेसन गर्ने सिस्टमहरूलाई डेभलप गर्नु पर्यो।
मैले आम मान्छे सामान्य तरिकाले त्यो सामाजिक सञ्जालमा प्रश्न सोधेको देखिरहेको थिएँ, यस्ता सम्भावित हिमतालहरूलाई चाहिँ हिम पहिरोलाई पहिले फुटाउन सकिँदैन,
होइन, त्यस्तो त कुरा भएन, त्यो होइन।
त्यस्तो पनि एउटा मान्छेको सोच।
त्यो त तपाईँको पहिले फुटाउने भन्दा पनि अहिले हामीले के गरिरहेका छौँ भने तपाईँको जस्तो इम्जाको केसमा हामीले पानी घटाएको थियौँ होइन, पानी घटाएको थियौँ।
ओ
तर यहाँ त के कुरा आयो भने तपाईँको पानी कम भएको सानो, अब यो त केही पनि रिस्क छैन, सानो हिमताल हो भनेर हामीले सोचिराखेका ठाउँहरूमा पनि पानी पर्दैन, त्यो अगाडिको भाग इरोजन भएर भूक्षय भएर अनि पानी फुटेर बाहिर निक्लेको छ। जस्तो तपाईँले एउटा खाल्डोमा एउटा यसो माटोको ढिस्को बनाएर यसरी पानी भर्नुभयो, साइडमा तपाईँले यस्तो फुटाइदिनु भयो भने पानी फुटेर जान्छ नि, हो ठ्याक्कै त्यही सम्झिनु न, त्यो साइडमा फुटाउने काम चाहिँ अहिले पानी परेर भूक्षय भएर भयो क्या।
जान्छ,
हो, यस्तो घटनाहरू धेरै भइरहेका छन्। अब अहिले एक्ज्याक्टली आज लिन्दे खोलाको माथि के भएको थियो भन्ने कुरो त हामीले आज दिउँसोबाट ठ्याक्कै दिउँसोबाट थाहा पाउँछौँ होला होइन।
ठ्याक्कै पुष्टि हुने गरी त तथ्य आइसकेका छैन।
अब म तपाईँलाई पनि जानकारी गरौँ मैले थाहा पाएपछि होइन।
पक्कै पनि।
तर कुरा के छ भन्दाखेरि यसको सबभन्दा महत्त्वपूर्ण एउटा चाहिँ पाटो के भन्दा हामीले अब समग्र रूपमा मैले फेरि दोहोऱ्याएर भन्छु, जलाधारको एउटा समग्र अध्ययन गर्ने कामलाई चाहिँ अगाडि बढाउनु पर्यो। आजसम्म हामीले के गरेका छौँ, हामीसँग डकुमेन्टेसन धेरै राम्रो भइसकेको छ, कति कति तालहरू छन्, कस्ता छन्, ती तालहरू कति जोखिममा छन् भन्ने कुराहरू राम्रोसँग भइसकेको छ। तर मैले अहिले भनिरहेको जुन म चाहिँ अब यो डेब्री फ्लो पहिरोको कुरालाई मैले बढी र भूक्षयको कुरालाई मैले बढी आफूले केन्द्रित गरेर अध्ययन गर्ने मान्छे भएको हुनाले मैले चाहिँ अब होइन, म त त्यहाँ पहिरो त्यो हिमतालको उसमा साना साना पहिरो जाने कुरालाई नै हामीले अहिले चाहिँ विचार गर्नु पर्यो।
तपाईँ आफै पनि पहिरो विज्ञ।
अनि त्यो किन भत्किन्छ भन्ने कुरालाई सोच्नु पर्यो। अनि त्यसपछि के सोच्नु पर्यो अर्को भन्दा माथिल्लो भूभागमा टेम्परेचरको परिवर्तन कस्तो भइरहेको छ। जस्तो तपाईँको मेलम्चीको केसमा कुरा गर्दाखेरि हामीले झन्डै झन्डै मैले 10 डिग्रीको टेम्परेचर फरक परेको छ 3-4 एक हप्ताभित्रमा होइन, 10 डिग्री तातो भएको छ भने आज त्यहाँ लाङटाङको माथिपट्टि के भएको थियो, पछाडिपट्टि के भएको थियो त, त्यसको उत्तर त हामीसँग छैन नि अहिले। हो, यस्ता कुराहरूलाई पनि हामीले चाहिँ समग्र रूपमा अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अहिले मैले प्रश्न गरेँ नि यो सोलुको, त्यसै तपाईँले विषय उठान गर्नुभयो मेलम्चीको, अहिले रसुवाको, केही समय अगाडि मनाङको, यो तिनवटाको जुन खालको प्राकृतिक वितण्डाको यसको प्रकृति कस्तो छ?
मनाङको
उस्तै उस्तै छ कि?
अनि उस्तै उस्तै भन्दा पनि तपाईँको धेरै जसो ठाउँमा चाहिँ पानी बढी परेरै समस्या बढी भएको छ। पानी धेरै परेर खोलामा खोला नाला बाढी आउने, अब माथिल्लो भूभागमा पानी नपर्ने ठाउँमा धेरै पानी परेपछि तपाईँको भेल आउने, भेल पहिरो आउने, नदीहरू थुनिने अनि फेरि फुट्ने यस्ता कामहरू बढी भएको छन् होइन। अनि अर्को चाहिँ तपाईँको जस्तो अब यो गोर्खाको केसमा भन्नुहुन्छ भने होइन, गोर्खाको केसमा भन्नुहुन्छ भने त्यहाँ पनि त्यस्तै गरी सानसानो पहिरोहरूले थुनिने होइन, थुनेपछि फुट्ने त्यस्ता कुराहरू बढी भएको छ। अब अहिलेको मैले तपाईँलाई फेरि दोहोऱ्याएँ के भन्दाखेरि हामीले समग्र रूपमा हेर्नुपर्दा हामीले यो सबै बेसिनहरूमा यो सबै रूपमा उसको प्राकृतिक रूपमा हेर्नुपर्दा मेन कुरो चाहिँ मनसुन लाग्न थालिसकेपछि पानी पर्ने, पानी पर्दाखेरि टेम्परेचर पनि धेरै हाई हुने, तापक्रम बढिदिने, अनि त्यसपछि तापक्रम बढिसकेपछि त्यहाँको चाहिँ हिम माटोहरू चाहिँ तपाईँको सबै बिस्तारै हिमाटोको माथिल्लो पत्र पग्लिन थाल्ने, अनि त्यसपछि तपाईँको चाहिँ पानी पर्दैन त्यसभन्दा माथि फेरि, अनि त्यसपछि भूक्षय हुने, अनि बिस्तारै चाहिँ कहाँ कहाँ तपाईँको चाहिँ त्यो पानी जम्मा भइरहेका ठाउँहरू छ ती चाहिँ थुनिएर बसेका पानीहरू चाहिँ आफै फुट्ने प्रक्रिया चाहिँ बढेर गएको चाहिँ देखिन्छ।
अब चिन्ता, अब नदीको छेउछाउको सम्म भूभागमा संरचना बनाएर बसौँ भनेदेखि बाढी आउने, डाँडाकाँडामा संरचना पहिरो लाग्ने।
पहिरो लाग्ने
अब हामीले पछिल्लो दृष्टान्त हामीले सिन्धुपाल्चोकका दर्जनौँ गाउँ बस्ती सार्नुपर्छ।
होइन। अब यो त होइन, तपाईँ भागेर बस्ने के होइन, प्राकृतिक प्रकोपसँग भाग्ने भन्दा पनि त्योसँग जुझ्नलाई सिक्नुपर्छ होइन, त्यसलाई उत्थनशील हुने भन्छौँ नि हामी होइन, उत्थनशील हुन जान्नुपर्छ।
अब कहाँ जाने हामी त्यसो भए?
त्यसको लागि काम गर्नलाई मैले अघि भने जस्तै गरी तपाईँ आफू सुरक्षित हुने तरिकाहरू सोच्नु पर्यो। नदी किनारमा म कतिमा हामी नबस्ने, जस्तो मेलम्चीमा मैले मेलम्चीको बाढी जानुभन्दा अगाडि हामीले नदीको सेट ब्याक बनाएका थियौँ। कति मेलम्ची बजारमा कतिमा मान्छे बस्न मिल्छ कतिमा बस्न मिल्दैन भनेर हामी नगरपालिकालाई रिपोर्ट पनि दिएका थियौँ। अनि यतिसम्म चाहिँ 100 वर्षभित्रको पानी बाढी आयो भने यहाँसम्म बाढी आउँछ, त्यही भएर यतिसम्मलाई चाहिँ बस्ती नबसाइकन यहाँ चाहिँ अस्थायी संरचनाहरू मात्रै बसौँ, घरहरू नबनाउँ भनेर हामीले दिएका थियौँ। ती सबै ठाउँहरूमा मेलम्चीको बाढी आउँदा सबै भरियो, ठ्याक्कै भरियो, जति हामीले बाउन्ड्री लगाएका थियौँ होइन, ठ्याक्कै भरिएको छ।
ठ्याक्कै भरियो।
त्यो तपाईँको अब पालिकामा रेकर्डै छ, उहाँहरूलाई सोध्नु होला तपाईँले होइन। भनेपछि यसले के देखाउँछ भन्दा हामीले सही तरिकाले अध्ययन गऱ्यौँ भने आङ्कलन गर्न सक्छौँ नि त। हो, त्यसपछि हामीले के गर्नु पर्यो, नदीबाट कति परसम्म घर बनाएर बस्नुपर्छ, नदीमा कहाँसम्म हामी बस्नु हुँदैन, यस्ता कुराहरू पालिकाहरूले त्यो किसिमको चाहिँ नदीको साइडमा तपाईँले यो रिस्क सेन्सिटिभ प्लानिङ गरेर भन्छौँ कि त्यसलाई हामी जोखिमसँग आधारित भएर होइन तपाईँको चाहिँ योजना भन्नु हुन्छ, त्यसलाई तपाईँ नेपालीकरण त्यसलाई गर्नुहोस्, तर त्यसलाई हामीले चाहिँ भन्दाखेरि हामीले वैज्ञानिक भाषामा चाहिँ risk sensitive land use planning भन्छौँ इन्जिनियरिङ भाषामा।
म त घातक विपद भन्छु, म त यस्ता घातक विपदबाट
हो, त्यो प्लानिङ गर्दाखेरि तपाईँ बस्नु पऱ्यो। यतिसम्म मेरो चाहिँ मैले राख्नु हुँदैन। मेलम्चीमा जुन हामीले सेटब्याक बनाएर दिएका थियौँ त्यो सेटब्याक लागू गर्न सकेको भए कति राम्रो हुन्थ्यो होइन, हुँदैन थियो नि।
यति ठुलो क्षति बेहोर्नु पर्दैन थियो राज्यले।
अब त्यो संरचनाहरू अस्थायी संरचनाहरू बनाउनु पर्ने ठाउँमा हामीले स्थायी संरचनाहरू बनाउनु भएन। अब यो त कस्तो भने यसलाई त तपाईँले सरकारले त्यसलाई कसरी दिने, जस्तो जनतालाई त्यहाँ नबस भन्ने कुरा भन्नुभन्दा नि उहाँहरूलाई त्यहाँ नबस्ने वातावरण उहाँहरूलाई नै खुसी साथ बनाउनु पर्यो क्या। कसरी त्यसलाई युटिलाइज गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने, त्यसलाई कसरी गर्ने।
मनोवैज्ञानिक रूपले उहाँहरूलाई चाहिँ तयार पार्नु पर्यो।
जस्तो उदाहरणको लागि कसैको चाहिँ जग्गामा त्यहाँ घर बनाएर बस्न नहुने वातावरण छ, उहाँलाई अर्को ठाउँमा बस्नुपर्छ भने त्यो ठाउँ हामीले कहाँ गर्ने भनेर प्लानिङ गर्नु पर्यो। पहिला त्यो ठाउँ पत्ता लगाउनु पर्यो जहाँ सुरक्षित बस्न सक्नुहुन्छ उहाँहरू। अब त्यो आफ्नो थापथलोमा उहाँहरूले के गर्ने त भन्दाखेरि उहाँहरूले त्यसको लागि कसरी त्यो आफ्नो आर्थिक रूपमा त्यसलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ। जस्तो खोलाको किनार होला, खोलाको किनार भने तपाईँको त विभिन्न किसिमका चाहिँ रिक्रिएसन होइन, मतलब एउटा विभिन्न एक्टिभिटीहरू पर्यटकीय रूपमा त्यसलाई फाइदा हुने किसिमको कामहरू गर्न सकिन्छ होइन। त्यसमा चाहिँ विभिन्न तपाईँको चाहिँ अब खेतीहरू गर्न सकेला, त्यस्ता खालका कुराहरूलाई जनतालाई त्यसलाई उत्साहित हुने वातावरण बनाउनु पर्यो। मैले एउटा उदाहरण दिएको क्या तपाईँलाई होइन।
पक्कै नै यो रसुवागढीको यो वितण्डामा त्यहाँका स्थानीयले भनेका छन्, खाट र घर हल्लिन थालेपछि बिउजेर बाहिर आउँदाखेरि भोटेकोशीमा त टुङडुङ बाढी आइसकेको छ, कहाँ भाग्ने अत्तो पत्तै भएन।
कतिजना त जङ्गलमाथि चढ्नु भएको छ, भिरमा चढ्नु भएको छ,
अब कति चाहिँ भिरमा चढेको देखियो, कोही डोकै बोकेर रुख चढेको देखियो, त्यसरी उद्धार भयो होइन।
हो त्यसरी त्यस्तो त्यो अवस्था एकदमै नाजुक छ क्या
अनि कोही पहरामा लुकेर बसेको देखियो।
होइन। तपाईँको रसुवागढीको यो बाढीले त मैले भन्न त्यो टिमुरे क्षेत्र अथवा त्यो क्षेत्रको नेपाली जो बस्नु उहाँहरूले त्यो पाउनुभएको पीडा त हामीले त्यो आङ्कलनै गर्न सक्दैनौँ क्या।
अनि
उहाँहरूले कति दुःख पाउनुभयो भने होइन, त्यो किसिमको चाहिँ त्यो कहाली लाग्दो अवस्था उहाँहरूले बेहोर्नुभयो, कतिले ज्यान गुमाउनु भएको छ।
त्यति पीडादायी छ।
त्यो अवस्थालाई हामीले अहिले महसुस गरेर मैले यी अहिले धेरै कुराहरू मैले भनेँ होइन, हामीले के गर्नुपर्छ भन्ने कुरालाई त्यही कुरामा हामी बढी केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ।
यहाँ जोडेँ मैले। अब तपाईँले रसाले भन्नुभयो कि यसको मुहानदेखि नै सर्वे गर्नु पर्यो अथवा इन्जिनियरिङ अथवा त्यो खालको प्लानिङ अथवा त्यो खालको चाहिँ तयारी गर्नु पर्यो भनेर तपाईँले रसाले भन्नुभयो।
हजुर,
अब हामीले गएर संरचना कहाँ बनायो भन्दाखेरि रसुवाको यो निर्माणाधीन टिमुरे सुक्खा बन्दरगाह अहिले जुन 14जना बेपत्ता भनेर आइरहेछ खबर, झन्डै 60% भन्दा बढी क्षति भएको भनेर तथ्याङ्क प्रारम्भिक तथ्याङ्क आइरहेछ। हाम्रो देशको चाहिँ पारै ठिक रहन्छ क्या।
होइन त्यसो भन्दा पनि तपाईँले कस्तो भने अब हेर्नु त्यो लेभलको आङ्कलन हामीले गर्दै गर्दैनौँ। अहिले समस्या त्यो हो नि त। जस्तो यस्तो आउँछ भनेर हामीले त्यो आङ्कलन किन गर्दैनौँ भने त्यो माथिल्लो क्षेत्रमा कस्ता खालका हिमताल, अब हेर्नु समस्या के छ, चाइनापट्टि छ होइन, अब त्यो पारिपट्टि छिर्ने भन्ने साथै सकियो, यता नहेर फोटो नखिच भन्ने वातावरण छ होइन।
यत्रो लगानी गरेका छौँ हामीले। अनि
अब त्यस्तो किसिमको उमा त तपाईँले हामीले हाम्रो किसिमको इन्जिनियरिङ र भौगोलिक अध्ययनहरू गर्न सक्ने भन्ने वातावरण त्यहाँ हुँदै हुँदैन, त्यहाँभित्र छिरेर हामीले अध्ययन गर्ने भन्ने कुरै भएन। अब तपाईँले यस्ता संरचनाहरू बनाउँदाखेरि त्यो क्षेत्रको पहिला कन्फर्म गरेर मतलब के भन्छन् भूप्रकोपको राम्रोसँग आङ्कलन गरेर मात्रै यस्ता खालका संरचनाहरूको स्थितिलाई हामीले लिनुपर्छ। मैले कहाँनिर बनाउनु त, यहाँनिर राख्दा ठिक हुन्छ कि यहाँनिर राख्दा ठिक हुन्छ। अनि जस्तो कति ठाउँमा सिग्नेचरहरू दिन्छन् क्या, जस्तो
फेरि अर्को दृष्टान्त दिएँ, रोसी खोला आएको, हामीले रोसी खोलाबाट बेस उठाएर सडक बनायो, सर्लकै लग्यो।
त्यो त अर्को, त्यो त तपाईँलाई हामीले सुरुदेखि नै भनेको थियौँ, जापान सरकारको एउटा सबभन्दा तितो अनुभव हुनेवाला छ भनेर।
ए तपाईँले पहिले भन्नुभएको थियो।
तपाईँ मैले भनेको छु, किन नभने मैले कति फोटै देखाउँथेँ, प्रेजेन्टेसनै गर्थेँ होइन। यो सेक्सन चाहिँ किन रोसी खोलालाई हामीले सानो मानेको थियौँ क्या त्यो बेलामा, खोलालाई तपाईँले सानो मानेर हामीले काम गरेका थियौँ। 25 देखि 30 वर्षभित्रमा रोसी खोला सधैँ बौलाउँछ, आफ्नो काम उसले गर्यो होइन। मलाई त्यहाँ त केही नयाँ कुरा लागेको छैन क्या, त्यो स्वाभाविक घटना हो।
यो स्वाभाविक घटना हो, तर स्ट्रक्चर बनाउनु चाहिँ हाम्रो बेइमानी हो।
किन नदी, मैले तपाईँलाई एक कुरा जोड्नु होइन सुनिलजी, मैले तपाईँलाई मैले जोड्न खोजेको कुरा के भने नदीहरूको राम्रोसँग तपाईँले तलदेखि माथिसम्म अध्ययन गर्नुभयो भने नदीहरूले सिग्नेचर छोड्या हुन्छ क्या, जस्तो तपाईँले सही गरेर छोड्या हुन्छ उनीहरूले क्या, म कस्तो छु भनेर उसले बताउँछ क्या, त्यो नदीहरूले बताउँछ।
भन्नुहोस् त। नदीहरूले
त्यो कसरी बताउँछ भने उसको नदीको किनारहरूमा हामीले त्यहाँ थुप्रेका पुराना सामग्रीहरू देख्छौँ, त्यो कसरी आयो होला भन्ने कुराको आङ्कलन इन्जिनियरिङ जियोलोजिस्टले गर्न सक्छ। भूगर्भविदको काम त्यो हो कि यो कसरी आयो त, यो कहाँबाट आयो होला, यसको सोर्स मटेरियल के हो भन्ने कुरा आङ्कलन हुन्छ। मैले भने जहिले पनि नदीको राम्रोसँग तलदेखि माथिसम्म अध्ययन गर्यो भने नदीले आफूलाई सबै म यस्तो हुँ भन्ने कुरा भन्छ क्या, मजाले भन्छ।
ए नदीले भन्छ।
हेर्नुहोस् त्यो कुरा चाहिँ यो भौगोलिक भाषामा मैले भनेको तपाईँलाई, त्यसले मजाले बताउँछ तपाईँलाई कि म यस्तो नदी हुँ, ममा यस्तो किसिमको बानी छ, मैले यति धेरै मटेरियल ल्याएर मैले यति माथिसम्म थुपारिदिएको छु, कुनै कुनै बेला मैले यहाँसम्म ल्याएर थुपारेको थिएँ, म यसरी आउँछु भनेर उसले राम्रोसँग बताइदिएको हुन्छ। हो त्यो बताउने आँखा, त्यो बताएको कुरा चाहिँ बुझ्ने मान्छेले राम्रोसँग अध्ययन गर्न जान्नु पर्यो। अहिले हाम्रो समस्या भनेको हाइड्रो पावर सेक्टरमा सबभन्दा बढी मैले यसैलाई देखेको छु।
यति ठुलो लगानी छ, मैले फेरि भने झन्डै 66 खर्ब जति लगानी पुग्दैछ।
हजुर हो नि,
यसको अब अहिले पछाडिको दृष्टान्त अथवा पछाडिको तथ्याङ्क भन्दा त यो त खर्बौँ लगानी चाहिँ अब खोलाको खर्बौँ लगानी अब बालुवा हुने त्रास पनि छ।
होइन। अब तपाईँको कस्तो भने जस्तो तपाईँको सिक्किमले हामीलाई एकदमै राम्रोसँग सिकाइसकेको छ कि हाम्रो ड्यामको डिजाइन कस्तो हुनुपर्छ भनेर होइन। मैले अहिले तपाईँलाई होइन त्यो किन नहुने, भइहाल्छ त, त्यो त हेर्नुहोस् इन्फ्रास्ट्रक्चर चाहिन्छ, सडक चाहिन्छ, हाइड्रो पावर चाहिन्छ, त्यो बनाउनु नहुने यहाँ उहाँ भन्ने कुरै नगरौँ क्या हामीले होइन त्यो चाहिहाल्यो नि।
सिक्किमको एउटै खोलामा दर्जनौँ हाइड्रो पावर थिए। बनाउनु त पर्छ।
तपाईँले के सोच्नु पऱ्यो भने त्यसको लागि त्यो डिजाइनमा जुन किसिमको चाहिँ यो इन्जिनियरिङ जियोलोजीलाई जसरी पर फालेर होइन, भूगर्भ इन्जिनियरिङ भूगर्भको ज्ञानलाई जुन हामीले पर फालेर डिजाइन गरिराखेका छौँ त्यो गर्नु भएन क्या। अब एकदमै सोच्नु पऱ्यो त्योमा। त्यसको लागि हामीले यत्र चाहिँ तपाईँको चाहिँ वर्षको झन्डै झन्डै तपाईँको 40-50 जना इन्जिनियरिङ भूगर्भविदलाई हामीले चाहिँ अहिले निकालिराखेका छौँ विश्वविद्यालयबाट होइन। हामीले नयाँ कोर्स सञ्चालन गरेका छौँ, मास्टर्स इन इन्जिनियरिङ जियोलोजी भन्ने प्रोग्राम सुरु गरेका छौँ। हामीले सिकाउने कुराहरू नै यिनै हुन् क्या,
भनेपछि यो सब्जेक्ट त हामीलाई त अनिवार्य शर्त हो, अनिवार्य शर्त हो अब।
हामीले पढाएका छौँ त। तपाईँको 2016 सालबाट आजसम्म आउँदाखेरि तपाईँको 9-10वटा ब्याज 10औँ ब्याजमा पुग्दैछ, हामीले पढाइरहेका छौँ यो कुराहरू।
त डाक्टर साहब यो जुन
तपाईँले विज्ञ छैन भन्ने कुरालाई नलिनुहोस् भन्नु खोजेको मैले कि
मैले बुझेँ, तर यो दैलेखमा ग्यास भेटिसके पछाडि एउटा तर्क सार्वजनिक भयो। के भन्यो भन्दाखेरि नेपालको झन्डै 2400 किलोमिटर लामो हिमालय पर्वत श्रृङ्खला छ र यो हिमालय पर्वत श्रृङ्खला चाहिँ तरुनो हो, कमजोर छ, यसमा कुनै खालको प्राकृतिक त्यो खालको चाहिँ सम्पदा सम्पत्ति पाइँदैन भनेर विज्ञले भनेका थिए। अहिले दैलेखमा ग्यास भेटियो, त्यो फेल खायो भनेर एक थरी मान्छे त्यो तर्क गरे।
होइन। त्यो त तपाईँको कस्तो भने हाम्रो नेपाली समाजको एउटा त्यस्तो खालको अलिकति कुरा केही भइसकेपछि अलिकति अर्को तर्क गर्ने एउटा हाम्रो परिपाटी छ होइन। त्यसलाई त मैले भन्न थालिनँ। तपाईँको अब दैलेखमा त्यो ग्यास छ भन्ने कुरा त आजभन्दा कति वर्ष अगाडिदेखि उसले के अरे खानी विभागले प्रमाणै राख्नु भएको छ नि। त्यो उहाँहरूले काम गरेर कतिजना सिनियर हाम्रो सिनियर सरहरूले काम गरेर त्यसको राम्रो लेख्नु भएको सबै कुरा छ नि। त्यहाँ ग्यास थियो भन्ने तर कुन एमाउन्टमा थियो भन्ने कुराको अध्ययन पो भएको छैन त, नभएको छैन भन्ने कुरा होइन। तपाईँको नेपालमा सुनको खानी, नेपालमा तामाको खानी छैन भन्ने कुरा छ र छैन नि, सबैतिर छ, तर पहिला प्रयोग गरिरहेको छ होइन।
गणेश हिमालय रुबी खानी भनेर भनिन्छ।
कति छ नभएको भन्ने होइन, तर कुन कुन लेभलमा छ, कति आर्थिक रूपमा फाइदा छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो क्या। तपाईँले अलिकति सानो पाउनुभयो इकोनोमिक रूपमा, तपाईँलाई आर्थिक रूपमा तपाईँ फाइदामा आउनु सक्नु कि सक्नुहुन्न भन्ने कुरा हो। जसमा अर्को प्राकृतिक सम्पदाको कुरा गर्नुभएको छ, हाम्रो लागि प्राकृतिक सम्पदा भनेको हाम्रो नदी र हाम्रा पहाडहरू हुन् होइन। ती पहाड र
बोले एकजना नेताले हाम्रा विज्ञ कस्ता छन् देख्नुभयो भनेर तर्क गरे मुलुकका शासकले।
होइन, नदी र पहाड त्यो त अब उनलाई थाहा नभएर भने बिचरा, अब उनलाई थाहा छैन, थाहा नभएपछि भयो त्यो बिचरा त्यो के अरे नेताज्यूहरूले भन्नुभएको कुरालाई त उहाँहरूलाई कति कुरा पढाउनै बाँकी छ हामीले होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो केही लाग्दैन। अब बिचरा बुझाउनुपर्छ उहाँहरूलाई होइन, बुझाउनुपर्छ, क्लास लिने भन्दा पनि उहाँहरूलाई बुझाउनुपर्छ।
यो देशका शासकहरूलाई तपाईँले क्लास दिनु पर्यो। भन्नुहोस् त, अहिले भन्दै हुन्थ्यो नि यो प्राकृतिक ग्यासको
मैले के भन्दैछु भने अब यो कुरा प्राकृतिक सम्पदाको कुरामा तपाईँले जस्तो अहिले हामी नदी र पहाडका कुराहरू होइन, जस्तो आजको समस्या तपाईँले हामीले के देखिरहेको छौँ, अब हामीलाई हिमाल कस्तो दुःख लाग्दो कुरा भएछ, मतलब तपाईँलाई अहिले पीडा भएछ भने, तर त्यो हिमाल भनेको त हाम्रो लागि त धेरै नै तपाईँको ठुलो प्राकृतिक सम्पदा हो, जसलेबाट तपाईँले हामीले लाखौँ करोडौँको डलर आम्दानी गर्न सक्ने वातावरण बन्न सक्छ।
पीडा हुन्छ, पीडा हुन्छ।
त्यसको लागि हामीले इन्फ्रास्ट्रक्चरलाई त्यही अनुसारको विकास गर्न सकेका छैनौँ। तपाईँ अहिले भन्नु न, त्यही रसगढीको बाटो सम्झिनुहोस्, त्यो बाटो कस्तो छ? त्यो टिमुरेबाट के अरे यता र स्याप्रुबेसीबाट टिमुरेसम्म पुग्ने बाटो कस्तो छ हेर्नुहोस् त, त्यो बाटो हो र त्यो होइन, के अरे
त्यो त कालमार्ग हो, सिधैभन्दा कालमार्ग हो त्यो पनि छैन।
ग्रामीण सडक जस्तो पनि थिएन होइन। त्यो सडक हामीले विकास गर्न सकेका थिएनौँ। हामीले चाइनिज सरकारले बनाउँछ भनेका छौँ, के गराउँछौँ भनेका छौँ, त्यस्तो बाटो। अनि त्यही बाटो पारिपट्टि जाँदाखेरि हेर्नुहोस् तपाईँको होइन, अब कहाँ युरोपमा तपाईँ हिँडे जस्तो फिल गरी चाइनाले सडक बनाएको छ होइन। अनि यो दुइटाको डिफ्रेन्सबाट तपाईँले के बुझ्नु पऱ्यो भने हामीले हाम्रो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि हामीले कति चाहिँ तपाईँको मैत्री, प्राकृतिक मैत्री अथवा विपद मैत्रीहरूको कुरा ध्यान दिइराखेका छौँ भन्ने कुरा पनि यसबाट देखिन्छ क्या होइन। त्यही भएर हाम्रा सडकहरूमा हामी तपाईँले जुन कुराहरू निकालिराख्नु भएको छ, प्राकृतिक सम्पदाको प्रयोगमा तपाईँले जबसम्म एक्सेस दिनुहुन्न कुनै पनि कुरा सही तरिकाले प्राकृतिक सम्पदाको प्रयोग हुँदैन क्या। त्यो प्राकृतिक सम्पदाको प्रयोग गर्ने भनेको विपदबाट तपाईँले धेरै कम विपद जोखिम कम भएका संरचनाहरूलाई हामीले विकास गर्नुपर्छ। आजका दिनमा आइपुग्दा तपाईँ अहिले सोच्नुहोस् त, तपाईँ आजबाट काठमाडौँबाट म बाहिर जान्छु भन्नुहुन्छ भने तपाईँको पहिलो दिमागमा के आउँछ? प्लेन आउँछ अहिले हो। तपाईँ काठमाडौँबाट अहिले बाहिर जान सक्नुहुन्छ?
अब धुलीखेल क्रस गर्यो भन्दाखेरि बिपी राजमार्ग बिजोग छ, थानकोटबाट क्रस गर्यो भने
अनि तपाईँले सोध्न सक्नुहुन्न। अनि सबैतिर यही समस्या छ।
ती हाइवे सबै खत्तम छन्।
मैले यो किन भन्न खोजेको छु भने अबको हाम्रो, मैले सधैँ भन्ने गरेको छु मिटिङहरूमा, कार्यक्रममा जहाँ पनि भन्छु, हामीले अब यो सोच नै परिवर्तन हुन्छ, जसलाई पाराडिगम सिफ्ट भन्छ नि अङ्ग्रेजीमा होइन। तपाईँले अहिले जुन तरिकाको काम गरिराख्नु भएको छ, सडक बनाउने तरिकाहरू सोचिरहनु भएको छ, तपाईँले सम्पदाहरूको प्रयोग गर्ने सोचिरहनु भएको छ, तपाईँले यी पूर्वाधारको विकास सोचिरहनु भएको छ, त्यसमा सम्पूर्ण कुरामा पाराडिगम सिफ्ट गर्नु पऱ्यो क्या। पहिलाको चलिआएको चलन 1970मा विदेशी आएर सिकाएर सडक बनाउने चलन, 1970 पछि हामीलाई पूर्वाधार विकासमा विदेशी आएर सिकाएका चलनहरूलाई हामीले परिवर्तन गर्नु पर्यो। अब त्यो नेपालको लागि नेपालीहरूबाट नै गराउनु पर्यो क्या। अब अहिले त्यो अझ पनि आएको छैन क्या। हामीले आजसम्म पनि त्यो सोच हामीले बनाउन सकेका छैनौँ भन्ने मेरो भनाइ हो कि। त्यही भएर त्यसमा चाहिँ हामी बढी केन्द्रित हुनु पर्यो। अनि तपाईँले अहिले कुनै पनि कुरोलाई अब जस्तो एउटा नेताले हल्का भनिदिनु भयो, विज्ञ थिएन भनिदिनु भयो, त्यस्तो कुरो भन्नु भनेको त्यो भनेको के भने जनताको वाह वाह लिने मात्र उपाय हो क्या होइन। जस्तो हेर्नु न अहिले हामी कहाँ कस्तो चलन छ, एउटा जोसुकै मान्छेले पनि तपाईँ विचार गर्नु होला, कसैले पनि म राम्रो डबल लेन सडक बनाउँछु भनेर कोही पनि मान्छे हाम्रो जिम्मेवार नेताहरूले भन्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ, हामी यहाँ टनेल बनाउँछौँ भन्नुहुन्छ, सुरुङ मार्ग बनाउँछौँ भन्नुहुन्छ। किनभने त्यो होइन, त्यो किन भन्दैन होइन, त्यसले के गर्छ, म तपाईँलाई त्यसले एउटा राम्रो असर पर्छ क्या, त्यसले जनतालाई चाहिँ एकदमै।
मुलुक सुरुङ मार्गमा सुरुङ युगमा सुरु भयो भनेर भन्छन्।
जस्तो अब हामी त सबै अब हेर्नुहोस् नेपाली झन्डै 1 करोड नेपाली बाहिर गएर आइसके देखिसकेका छन्, संसार विकास देखिसकेका छन्। यस्तो नेपालीको यति प्यास छ हामीलाई अहिले विकासको, एकदमै प्यास छ क्या, तिर्खा क्या बुझ्नु भएन, त्यो यति धेरै तिर्खा छ कि होइन।
विकासको प्यास पनि छ, तिर्खा छ, त्यसको परिणाम आक्रोश छ क्या अहिले।
अनि त्यो तिर्खा पुरा नहुँदाखेरि हामीलाई त आक्रोश आउँछ नि होइन, अनि रिस उठ्छ जे कुराको पनि होइन, सबैलाई रिस उठ्छ नि।
आक्रोश छ।
त्यो आक्रोशबाट आफूलाई कम गराउन, त्यो उसलाई कम पार्नलाई उहाँहरू चट्ट हामी सुरुङ बनाउँछौँ भनिदिनुहुन्छ होइन। सुरुङ बनाउन कति पैसा लाग्छ हामीलाई थाहा छ? त्यो हामीलाई थाहा छैन, हामीले सोचेकै छैन। अहिले साधारणतया सडक बनाउने, सडक हिँड्ने सुरुङ बनाउनलाई हामीलाई 5 अर्ब रुपियाँ चाहिन्छ 1 किलोमिटरको लागि होइन। भने तपाईँले त्यो किसिमको बजेटको एउटा चाहिँ उ गराउन सक्नु पऱ्यो होइन। अनि अर्को कुरा के गराउनु पऱ्यो भने अब हामी यो यातायातको कुरामा पनि हामीले तपाईँलाई जुन यो विपदसँग जोडेर मैले कुरा गर्न खोजेको कति कुराहरू चाहिँ हामीले जस्तो एउटा यातायातको मोडलले मात्र काम गर्दैन क्या, अर्को मोडल हामीलाई चाहिन्छ क्या सँगसँगै क्या, के भन्दा त्यसलाई अर्को इङ्ग्लिसमा भन्दा इन्टर मोडल भन्छौँ नि हामी होइन। अनि यो विपदमा एकदम जरुरी हुन्छ यस्ता कुराहरू, जस्तो मलाई यो भएन भने मैले यो भएन भने यो चाहिन्छ क्या तपाईँलाई होइन।
ए भनेपछि विकल्पमा गइरहनु पर्छ हामी।
त्यो कुरा पनि हामीले सोच्न सकेका छैनौँ हेर्नुहोस् होइन। अनि अब तपाईँको टनेल भनेको साँच्चीकै हामीलाई चाहिन्छ, जस्तो यही रसुवाको केसमा पनि अब हामीले कति हाइड्रो पावरहरू अब जस्तो चिलिमेको त्यो हाइड्रो पावर त हामीले भित्र छ नि त हाम्रो त होइन, त्यो क्षति कम भएको छ हेर्नुहोस् होइन। मतलब यो कुराहरू पावर हाउसको भित्र हुनु भनेको धेरै राम्रो कुरा हो क्या, भित्र छ, पहाडको भित्र छ त, त्यही भएर पहाडको भित्र छ त सुरक्षित रहन्छ नि हो।
ए पावर हाउस पनि भित्र हुनुपर्छ, पहाडभित्र।
यस्ता यस्ता कुराहरूलाई चाहिँ एकदम राम्रोसँग लिएर आउनु पऱ्यो, पहिलाउनु पऱ्यो। र अनि तपाईँले सडक बनाउँदाखेरि पनि त्यही कुरालाई ध्यान दिनु पऱ्यो। कति कुरामा तपाईँले टनल बनाएर सडक हुनसक्छ भने त्यो ठाउँमा टनललाई नै प्रायोरिटाइज गर्नु पऱ्यो। तर यहाँ समस्या कहाँनिर आउँछ त भन्दा हामीले सडकलाई चाहिँ त्यस्तो तरिकाबाट हामीले लान सकेनौँ। मलाई चाहिँ दुःख कहाँनिर लाग्छ भने हामीले 1970 र 80को जुन सडकको अवधारणा हामीले बुझ्यौँ त्यतिमै हामी अड्किरहेका छौँ भन्ने मेरो भनाइ।
मलाई दुःख कहाँ लाग्छ भन्दाखेरि यो देशका शासकहरू यो देशका बुद्धिजीवीहरूसँग बस्नै चाहँदैन।
विज्ञहरूसँग अध्येतासँग बस्नै चाहँदैन।
होइन, अब यो कस्तो हुन्छ भने अब पक्कै पनि बिस्तारै सुरुवात भएको छ।
यिनीहरूको मात्रै ध्येय भनेको चुनाव पछाडिको चुनाव मात्रै हुन्छ, चिन्ता यति हो।
त्यो त सबै जुनसुकै देशमा पनि पोलिटिकल पार्टीले गर्ने त्यही नै हो होइन। तपाईँ नेपालमा देख्नु भएको छ, विदेशमा पनि त्यस्तै हो, त्यो सबैको त्यस्तै हो, गर्ने त्यही नै हो होइन।
तर एउटा प्लान त हुन्छ नि, मुलुक बनाउने प्लान त हुन्छ नि।
जनतालाई कसरी फकाएर आफ्नोमा लिएर आउने भन्ने सबैलाई हुन्छ होइन, त्यो त स्वाभाविक हो।
अनि मुलुक बनाउने प्लान त चाहियो नि। अनि
म त पोलिटिकल पार्टीले आफ्नो दायित्व पुरा गर्नुपर्छ, त्यही हो काम उहाँहरूको। तर त्यसमा चाहिँ अलिकति के भने तपाईँलाई भने जस्तै अलिकति विज्ञहरूसँग बस्ने, अलिकति नयाँ सोचमा काम गर्ने, अनि पत्याउनु पनि पऱ्यो क्या।
अनि
जस्तो अब तपाईँलाई मैले अहिले यति कुराहरू भनिरहेको छु, कतिजनालाई चाहिँ मेरो कुरा पत्याएर पनि लाग्दैन, ए गफ दियो भन्ने कुरा हुन्छ। यहाँ समस्या हाम्रो त्यो होइन, हामीले काम गरिरहेका छौँ, देखिरहेका छौँ, दुःख पाइरहेका छौँ होइन, हामीले देखिरहेका छौँ, संसारका सबै कुराहरूसँग कम्पेयर गरेर नेपालको समस्यालाई हामीले बुझिरहेका छौँ, अब गरिरहेका छौँ, तर कुरा के
तपाईँ तिसौँ वर्ष यसमा अध्ययन गरेर, तिसौँ वर्ष तपाईँ पढाएर, तिसौँ वर्ष तपाईँदेखि यो मुलुक घुमेर बसिरहनु भएको छ। अनि विश्वभरि तपाईँले अध्ययन गरिरहनु भएको छ, विश्वभरिका घटनाहरू तपाईँले आकलन गरेर सङ्कलन गरिरहनु भएको छ, यस्तो हुनसक्छ नेपाल भनिरहनु भएको छ, तर पत्याउँदैन देशमा।
गरिरहेका छौँ होइन, पत्याउँदैन। म जस्ता कति साथीहरू त्यसै गर्ने, तर आजसम्म हामी हो।
अनि जब क्षति बेहोर्छन् अनि टाउकोमा हात राख्छन्।
त्यही भएर मैले तपाईँलाई भने क्षतिको पछिको यो घटनालाई हामीले कसरी लिन चाहनुपर्छ भने मलाई चाहिँ कस्तो लाग्छ भने हामीले यसलाई जस्तो अब नसिक्ने कि हामीले जस्तो मेलम्ची पछि हामीले के गऱ्यौँ त भन्ने कुरा क्या, मैले त्यहीँबाट सुरु गर्छु तपाईँलाई।
केही नै गरेनौँ, चिन्तै गरेनौँ।
मेलम्चीबाट के गऱ्यौँ र आजको दिनमा मेलम्चीको भेमाथान भन्ने तपाईँलाई थाहा छ, त्यो नाम चलाएको थियो त्यो बेला होइन, भेमाथान एरिया भन्छौँ नि, त्यो भेमाथान एरियामा के त हामीले आज ऊ वर्षा नाप्ने राख्यौँ त?
जुन ठाउँमा स्लाइड पहिरो गएको थियो त्यो ठाउँमा सायद राज्य पुगेन होला।
मैले तपाईँलाई उदाहरण बताएको होइन।
पक्कै पनि।
यस्तो अब त्यो कति 4-5 लाखको सामान हो हेर्नुहोस् है, मतलब प्राथमिकता कसरी दिने भन्ने कुरा हामी गर्न सक्दैनौँ कि। अनि अब
मैले यो प्रश्न अस्ति एउटा यहाँ काठमाडौँमा फेरि त्यो बाढी गएपछि सोलुका अहिले रक्षा मन्त्री हुन्छ, उहाँलाई सोधेँ तपाईँ के गर्नुभयो पहल? जो रक्षा मन्त्री हुनुहुन्छ त्यो सोलुको सांसद हुनुहुन्छ, यो सोलुको घटना पछाडि तपाईँले के गर्नुभयो पहल, प्राकृतिक प्रहारबाट हुने अब के गर्नुहुन्छ भन्दाखेरि उहाँसँग जवाब छैन।
होइन, यो स्वाभाविक रूपमा हेर्नुहोस्। अब किनभने हामीले प्राकृतिक प्रकोपलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा बुझ्नलाई हामीले बल्ल बल्ल सुरु गरेका छौँ क्या।
अनि
म त भन्नु होइन, त्यो त स्वाभाविक हो।
उहाँको जवाब म तपाईँलाई भनिदिउँ, म घुमेर आएँ भन्नुभयो उहाँले।
अब गएर हेर्ने, अब्जर्भेसन गर्ने बाहेक त अवलोकन नगरिकन थाहा पनि हुँदैन
फेरि म डाक्टर साहबलाई भनिदिउँ, रसुवाको यो वितरणा पछाडि भौतिक मन्त्री देवेन्द्र दाहालले के भन्नुभयो भने चाँडो संरचना बनाउन निर्देशन दिनुभयो। त्यो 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 तथ्यपरक हो त, त्यो सान्दर्भिक हो त, त्यसको के हो त वास्तविकता अध्ययन नगरेर संरचना बनाउन उहाँले निर्देशन दिनुभयो।
होइन। होइन, मलाई चाहिँ के लाग्छ भने हाम्रो देवेनजीले के गर्नु होला है, मलाई मेरो फिलिङ है, अब म उहाँलाई राम्रोसँग चिन्छु, मेरो चाहिँ मैले राम्रोसँग चिन्छु उहाँलाई।
मलाई थाहा छ।
म चाहिँ के भन्छु भने उहाँले त्यो भन्नुभएको कुरालाई हामीले यसलाई यसरी बुझ्नुपर्छ। अब निर्देशन दिनुभयो भन्ने कुरो मिडियाले त्यसलाई लिन्छ होइन, तर के भन्दाखेरि रेस्क्यु गरेर अबका संरचनाहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने कुरा त हामी तत्काल जानुपर्छ। किनभने तपाईँको केरुङ नाका भनेको हाम्रो एकदमै अत्यन्त महत्त्वपूर्ण नाका हो क्या, तपाईँको एकदमै एकदमै ठुलो, एकदमै एकदमै महत्त्वपूर्ण नाका हो क्या।
हाम्रो तातो पानी पछिको विकल्प हो चिनसँगको सम्बन्ध।
मैले अघि त्यो सडकको कुरा त्यस कारणले गरेँ हो क्या।
जुन नाकालाई चिनले पहिलो प्राथमिकता राखेको छ तातो पानी पछि भन्दा पनि,
त्यही भएर त्यसमा अहिले हामीले भौतिक मन्त्रालयले त्यसलाई प्रायोरिटाइजमा काम गर्नै पर्छ। त्यो त एकदमै जरुरी कुरा हो, एकदमै जरुरी कुरा होइन।
तर कसरी?
अब कसरी गर्ने भन्ने कुरामा अब जस्तो अब यसको लागि के गर्नु पर्यो, आज भोलिमा एउटा तत्काल हामीले एउटा विज्ञ सहितको एउटा मिटिङ गर्नु पर्यो। मेरो सल्लाह चाहिँ होइन, मिटिङ गर्नु पर्यो। मिटिङ गरिसकेपछि बसेर त्यसमा अब हामी कसरी अगाडि बढ्ने, के के कारणले यो भयो भने, जस्तो आज मलाई चाहिँ के विश्वास छ भने दिउँसोबाट पक्का थाहा हुन्छ कि के भइरहेछ भनेर, किन हामीलाई सेटेलाइटको त्यो नयाँ हिजो खिचेको सेटेलाइटको डेटामा आउँछ होइन, त्यो आउन साथै हामीलाई चाहिँ के भएको भन्ने थाहा हुन्छ।
तस्विरहरू आउँछ।
त्यसपछि हामीले तत्काल अबको लागि कसरी अगाडि बढ्ने त, चाइनिज सरकारसँगको हाम्रो कोअर्डिनेसन कसरी हुन्छ, यो टिमुरेको पोर्टलाई अब हामीले कसरी चाहिँ यसलाई सुरक्षित बनाउन सक्छौँ, अबको हाम्रो अवधारणा के, यसलाई के के कुराहरू हामीले प्रायोरिटाइज गर्नु, यस्ता खालका बाढीहरू अब कति आउन सक्छन्, कति माथिसम्म आउन सक्छन्, कुन कुन तालहरू खतरनाक छन्, यी सब
21वटा ताल खतरनाक भनिरहेछन् विज्ञले।
होइन त्यो भित्र भनेको अनि त्यो भित्रको कुरा गर्नु न।
तपाईँ के भन्नुहुन्छ?
अहिले जुन जुन
क्षति भएको ठाउँहरू रसुवा, लिन्दे खोला, रसुवा, भोटेकोसी।
लिन्दे खोला र तपाईँको उता भोटेकोसीको कुरा खोल्नुहोस् न। त्यस कारणले मैले चाहिँ के भन्छु भने ती सबै कुराको आङ्कलन गरेर अनि अबको संरचनालाई कसरी लाने भन्ने कुरामा हामी एक महिनाभित्रमा हामीले एउटा साधारणतया निष्कर्ष हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ होइन। त्यो निष्कर्ष आइसकेपछि अनि अध्ययनको टोलीलाई त्यही अनुसारले काम लाग्यो, डिजाइनको टोलीलाई त्यही अनुसारले काम लाग्यो कि मेरो विचारमा उहाँले भन्न खोजेको कुरा त्यो हो कि अब मिडियाले र जनताले कसरी बुझ्नुहुन्छ आफ्नो ठाउँमा छ, म विज्ञले चाहिँ त्यसरी बुझ्छु, त्यो काम त्यसरी गर्नुपर्छ भन्ने कुरा गर्नु त त्यसरी पर्छ।
हामी चाहिँ त्यही होस् भन्ने चाहन्छौँ। उहाँले त्यो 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 सस्तो लोकप्रियताको लागि भने हो कि अथवा यो खालको गम्भीर गम्भीरताका साथ एउटा डिजाइनमा अब काम गर्नुपर्छ भन्न खोजेको हो।
होइन होइन, मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूले यसलाई एज अब देवेनजीको कुरा गर्नुहुन्छ, तपाईँ पर्सनली भन्नु, उहाँको नामै लिएर भन्नुभयो हुनाले होइन, मैले भनेको उहाँहरू यो कुरामा धेरै नै सिरियस हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
मैले भौतिक मन्त्री उहाँको दायित्व हो।
किनभने यसले उहाँले मेरो लेक्चर पनि सुन्नुभएको छ, बसेर सुन्नुभएको छ, एकदमै सुन्नुभएको छ होइन, लामो बसेर 1.5 घन्टा बसेर मेरो कुरा सुन्नुभएको छ होइन।
भौतिक मन्त्री देवेन्द्र दाहाल चाहिँ उहाँ सिरियस हुनुहुन्छ, पक्कै पनि हो, पक्कै पनि उहाँको राजनीतिक करियर छ, उहाँलाई केही गर्नु पर्ने हुटुटी छ।
त्यही भएर मलाई चाहिँ के लाग्छ भने तपाईँले अहिले जुन भनिरहनु भएको कुरालाई चाहिँ म चाहिँ के भन्छु भने उहाँहरू जस्तो मतलब यो पोलिटिकली यसो भन्नुभयो उसो भन्नुभयो, यसरी मिडियाले अब तपाईँहरूले पनि त त्यसलाई कसरी भन्नुहुन्छ भन्ने कुरा हो क्या होइन। जस्तो मिडियामा न्युज
मैले यसरी बुझेँ, हिजो क्षति भएको छ, आज निर्देशन आयो, वास्तविकता के हो बुझेर आयो कि आएन भन्ने मेरो प्रश्न हो।
होइन, अब ठिक छ कुरा, वास्तविकता बुझ्नको लागि मैले भनिहालेँ, विज्ञहरूको समूहसँग बसेर छलफल गर्नु पर्यो, त्यसलाई कसरी लाने भनेर छलफल गरौँ। र अहिलेको मेरो विचारमा अहिलेको रसुवागढीलाई अब मेलम्चीबाट के सिक्यौँ हामीले सिक्यौँ, अब रसुवागढीको यो घटनाबाट पनि सिकेनौँ भने अब चाहिँ हामीलाई नदीहरूले माफ गर्दैनन्, हेर्नुहोस् माफ गर्दैनन्।
छुट दिनेवाला छैनन्।
त्यही भएर हामी एकदमै सिरियस हुनु पर्यो यसको लागि। अब
तपाईँले यो पनि भनिदिनु पर्यो, नागरिकलाई पनि भनिदिनु पर्यो।
नागरिकले पनि एकदम सिरियस हुनु, तपाईँको
अर्को बेइमानी नागरिकले पनि गर्छन्,
एन्टरप्रेनर पनि तपाईँको एकदमै होस गर्नु पर्यो, लगानीकर्ताहरू एकदमै होस गर्नु पर्यो।
लगानीकर्ताहरू पनि।
अब एन्टरप्रेनर म पैसा लगाउने उद्योग के अरे हाइड्रो पावरमा लगानी गर्छु भन्नु भने तपाईँले माथि हेर्नुभयो भन्ने कुरो सोच्नु पर्यो, माथि कस्तो छ, यति पानी आएको छ, पानी मलाई पुग्छ भनेर भएन, माथि हेर्नुहोस्।
खोलाको जहाँ बनाउने त्यसको वरिपरि मात्रै पुग्छ भनेर।
अनि संरचनाको डिजाइन त्यही अनुसारले गर्नुहोस्, तपाईँले बनाउनै नपाउने भने होइन, यस्ता बाढी त आउँछ नि नदीमा आउँछ, तर त्यसलाई संरचनाको मैले कस्तो किसिमको संरचना बनाएँ भने मेरो सुरक्षित हुन्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो हामीले, त्यो नै हाम्रो लागि महत्त्वपूर्ण पाटो हो।
अब अर्को प्रश्न अन्तिममा, अन्तर्राष्ट्रिय जगतलाई हामीले कसरी प्रविधि प्राविधिक बारेमा आह्वान गर्ने, लु भन्नुहोस्।
अब म त भन्छु हेर्नुहोस् है, अब अन्तर्राष्ट्रिय जगतलाई जाने हो भने मेलम्ची र रसुवागढी, त्यसपछि अब यो हुम्लाको, त्यसपछि यता मनाङ भयो होइन, सोलुखुम्बु थामेको चाहिँ जुन घटना, यी सबैलाई राखेर अबको क्लाइमेट चेन्जको मिटिङ नेक्स्ट जुन समिट हुन्छ, जलवायुको जुन समिट हुन्छ, त्यसमा गएर हामीले एकदमै दह्रो तरिकाले बोल्नु पर्यो। अब डाटा लिएर जाने र हामी एकदमै त्यसलाई चाहिँ हेर, अब तिमीहरूले यसमा के गर्छौ त, अब यसको उत्तर के हो तिमीहरूले, हाम्रो यति लस भयो यसपालि, अब 200 मेगावाट त त्यही कारणले भएको छ नि, जलवायु परिवर्तन नै प्रमुख कारण हो, किनभने माथि बाढी पानी पर्यो, त्यो इलिभेसनमा पानी पर्दैन थियो भन्ने कुरा हामीले हाइलाइट गरेर जानु पर्यो, त्यसलाई प्रमाण जुटाउनु पर्यो, तथ्याङ्कहरू जुटाउनु पर्यो होइन। त्यसपछि त्यति कुरालाई हामीले नेपाल सरकारले अब आजैबाट डकुमेन्टेसन सुरु गर्नु पर्यो कि
नेपाल सरकारले के तयारी गर्नु पर्यो, अन्तर्राष्ट्रिय जगतलाई के आह्वान गर्नु पर्यो, तपाईँको सुझाव?
के आह्वान गर्नु पर्यो। अब यस्तो कि मेरो सुझाव चाहिँ के भने यो यस्तो किसिमको घटना अब हिमालयमा बढ्यो, अब तिमीहरू हिमालयमा हिउँ पग्लिन्छ भनेर थर्काउँथ्यौ, यहाँ त हामीलाई त अर्कै घटना बढी भयो नि त। हामी त हिमालमा हिउँ होइन, हामीलाई त हिमालबाट लेदो बगेर आउनु थाल्यो होइन, हाम्रा त भएका तालहरू सबै फुट्न थाले, कुन कुन ताल फुट्छ भन्ने कुरो नि हामीलाई चाहिँ अन्यलमा पऱ्यौँ, कहाँनिर बढी पानी पर्छ, सुरक्षित भनेको ताल पनि फुट्न सक्ने वातावरण बनिरहेछ।
अर्को चिन्ता
त्यसले यस्तो किसिमको घटनालाई हामीले कसरी लिने, अनि माथिपट्टि पहिरो गएर खोला थुनिने वातावरणलाई हामीले कसरी अध्ययन गर्ने, कसरी चाहिँ हामीले लिने भन्ने कुरालाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा अहिलेको यो जलवायु परिवर्तनको कुरामा हाम्रा कुराहरूलाई दह्रो तरिकाले राख्न जान्नु पऱ्यो र प्रमाणसहित राख्नु।
यो हाम्रो मात्रै जिम्मेवारी हो कि अन्तर्राष्ट्रिय जगतको पनि दायित्व हो?
मलाई त जहाँसम्म लाग्छ अहिलेको यो घटनालाई, हिमालको कुरालाई त अन्तर्राष्ट्रिय जगतले रेस्पोन्सिबिलिटी लिनै पर्छ, हेर्नुहोस् है, पर्छ, कुरै छैन।
पर्छ होइन?
यो त तपाईँको यो कसरी भयो भन्ने कुराको उहाँहरूले त आन्सर दिनैपर्छ हामीलाई। यो अहिले तपाईँको हिमालमा यस्तो किसिमको घटना यो लास्ट 20 इयर्समा जुन बेहोरिराखेका छौँ हामीले, यो त तपाईँको वातावरण तापक्रममा परिवर्तन पक्का देखिया छ होइन।
उनीहरूको कारण, हाम्रो कारण भन्दा पनि।
अनि अरू कुरा चाहिँ मैले आफूले अन्तको मैले दुईवटा बेसिनको अध्ययन गरेको छु, एउटा मर्स्याङ्दी, एउटा मैले मेलम्चीको। मैले दुईवटाको हेर्दाखेरि तल्लो बेसीमा पानी घटेको छ लास्ट 30 इयर्समा, अनि माथिल्लो भूभागमा पानी बढेको छ।
ए
मलाई 4000 मिटरमा मैले बढी पानी पाइराखेको छु, पानी बढी परिरहेको छ भने तल तपाईँको चाहिँ 1000 मिटरमा पानी कम परिरहेको छ भने मैले त अब त्यो त हामीले त त्यो सोच्नु परेन। अब त्यो चिन्ता हो, उच्च हिमाली क्षेत्रमा पानी परिरहेको छ बढी, यो कुरालाई कसरी लाने भन्ने कुरामा त अब हामी त यो त देखिन्छ, ठ्याक्कै देखिन्छ।
भनेपछि चिन्ता हो।
अनि अहिले सबै कुरा के भने जलवायु परिवर्तनलाई तापक्रमसँग जोडेर कुरा गरिरहेको थिएँ, पानी पर्ने प्रक्रियालाई जोडेर हेर्नुहोस् त, तपाईँले चाहिँ पानी पर्ने र डेब्री फ्लो जुन हजार्ड छ नि, नेचुरल हजार्डको कुरा छ, प्राकृतिक प्रकोपको कुरा छ, त्यसलाई जोडेर हेर्नुहोस् त डरलाग्दो परिस्थिति देखिसकेको छ। हो, यो कुरालाई तपाईँले चाहिँ हाइलाइट गर्नु पऱ्यो। हामी
भनेपछि यो सामान्य चुनौती होइन
तिमीले हिउँ पग्लिन्छ भनेर हामीलाई भन्यौँ त भन्यौँ, मान्यौँ हामीले, तर यहाँ सँगसँगै हामीलाई त डेब्री फ्लो पनि आउनु थाल्यो नि त, लेदो आउन थाल्यो नि त, बेल पहिरो आउन थाल्यो नि त।
हो। हामी त सकिनु भयो,
अब यो त हाम्रा त सबै संरचनाहरूमा समस्या आउन थाल्यो। यी दुईवटा उदाहरण भइसक्यो, मेलम्ची र तपाईँको। अनि अब अरू देशको पनि उदाहरण त सिक्किमलाई पनि त हामी छोड्न सक्दैनौँ, भारतको भए पनि त्यो त हिमालकै प्रब्लम हो, पाकिस्तानको समस्या हिमालकै हो, ऊ तपाईँको रोन्तीघाटको समस्या हिमालकै हो।
सक्दैन, हामीसँग जोडिएको छ।
पछि के गरी लिने त, यसलाई यतिकै त छोड्न मिल्दैन।
अब अन्तिममा हामीसँग प्रविधि पर्याप्त छन् र प्राविधिक पर्याप्त छन्?
मलाई जहाँसम्म लाग्छ अहिलेको अवस्थामा अहिले हामीले लास्ट 10 इयर्सको कुरा हेर्दाखेरि हामीले इन्जिनियरिङ सेक्टर र इन्जिनियरिङ जियोलोजी र भूविज्ञानको सेक्टरमा चाहिँ हामीले साँच्चीकै जियोलोजीको सेक्टरमा हामीसँग पर्याप्त प्राविधिक छन्।
प्रविधि, हामीलाई चाहिने प्रविधि र लगानी राज्यको।
प्रविधि चाहिने प्रविधि यस्तो हेर्नु, प्रविधि भने लगानी छैन एकदम भन्नै पर्छ त्यसमा। तर प्रविधिको कुरामा नि कस्तो हुन्छ भने प्रविधि तपाईँले विकास भएका प्रविधिहरूलाई यहाँ ल्याएर तपाईँले आफ्नो कस्टमाइज गर्न सक्नुहुन्छ क्या। मेरो लागि नेपालमा चाहिने प्रविधि म अन्त मैले जानेको प्रविधि मैले नेपालमा ल्याएर मैले त्यसलाई आफ्नो आफ्नो सुहाउँदो प्रविधि बनाउन सक्छु क्या। त्यसरी सोच्नु पऱ्यो हामीले। हामी प्राविधिकहरूले गर्न सक्ने काम त्यो हो। त्यही भएर प्रविधि चाहिँ मलाई समस्या लाग्दैन होइन।
अन्त्यमा के भन्नुहुन्छ?
अनि अब अन्तिममा भन्नुपर्दा अब रसुवागढीको यो अहिलेको घटनाले हामीलाई राम्रो पाठ सिकाएको छ। मेलम्ची हामीले अलिअलि भुलेका थियौँ, फेरि सम्झाएको छ होइन। अब त्यो सम्झाएको घटनालाई अगाडि बढेर अबको दिनमा हामीले यो जलाधार, माथिल्लो क्षेत्रको जलाधार उच्च हिमाली क्षेत्रमा बढी पानी पर्ने कुरालाई को मापन र उच्च हिमाली क्षेत्रमा बढी पानी परिसकेपछि कसरी पूर्व सूचना प्रणालीलाई कसरी चुस्त दुरुस्त बनाउने भन्ने बारेमा अब हाम्रो तत्काल कार्यक्रमहरू सुरु हुनु पर्यो। र अनि नदी किनारमा कति बस्ने, कहाँसम्म बस्ने भन्ने कुराको लागि पनि एउटा हामीले मापदण्डहरू बनाउनु पर्यो। यो नै एउटा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण पाटो हो र यो मेलम्ची र रसुवागढीले हामीलाई यही सिकाएको छ।
यो अनिवार्य शर्त हो। यो शर्त पुरा भएन भने हाम्रो अर्को ठुलो जनधनको क्षति बेहोर्नु पर्छ।
अरू फेरि बिहोर्नुपर्छ, फेरि हामी यसै गरी बस्छौँ, तपाईँ मलाई यसै गरी प्रश्न गर्नुहुन्छ, म यसै गरी उत्तर दिन्छु।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी जुन रसुवागढीमा आएको आकस्मिक बाढी र त्यसको विध्वंस, अब यसले दिएको सन्देश के हो र राज्य र राज्यका शासकहरूले के गर्नुपर्छ र यो देशका विज्ञहरूको भूमिका के हो र अन्तर्राष्ट्रिय जगतसँग अब के अपेक्षा, कस्तो खालको बहस गर्नुपर्छ। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित रहेर समग्र रसुवागढीको विध्वंसमा को सन्देशलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। किनकि रसुवागढी नेपाल चीन सीमा क्षेत्र रसुवागढी केरुङ नाका अत्यन्तै महत्त्वपूर्ण नाका हो र चीन र नेपाल बीचको सम्बन्ध जोड्ने नाका हो। त्यसमा ठुलो जनधनको क्षति भएको छ, हिमताल फुटेर भनेर सम्भावित आकलन गरिएको छ र यसमा अध्ययनको पनि अब अति जरुरी देखिएको छ। राज्य अति संवेदनशील हुनुपर्छ। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो इन्जिनियरिङ भूगर्भविद पहिरो विज्ञ प्राध्यापक डाक्टर रञ्जन कुमार दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।